चैत 14 गतेभित्र बालेन नेतृत्वको सरकार, एकै चरणमा मन्त्री परिषद गठनको तयारी। नयाँ प्रधानमन्त्रीको शपथ 13 गते, मन्त्री परिषद बारेमा छलफल थालियो। बालेन शाहलाई संसदीय दलको नेता बनाइँदै चैत 12 गते केन्द्रीय समिति बैठक बस्ने। गृहमन्त्रीमा बालेनको रोजाइमा सहपाठी सुनिल लम्साल, रविको जोड डीपी अर्याल। सरकार गठनको बाटो खुला, के छन् अबका प्रक्रिया, यसबारेमा विशेष जानकारी। गगन थापाको राजीनामा पत्र मेरो निर्णय पराजित मानसिकताको उपज होइन। रवि लामिछाने सम्बन्धी मुद्दामा महाधिवक्ताको संशोधित निर्णय पेश गर्न सर्वोच्च अदालतको आदेश। प्रतिवेदन बुझाएसँगै सरकार निर्माण र सांसदहरूलाई शपथको बाटो खुला। कंग्रेस संकट, समानान्तर गतिविधिको तयारीमा शेरबहादुर देउबा समूह। सर्वदलीय बैठकमा को को सहभागी थिए यसबारेमा महत्त्वपूर्ण जानकारी। कंग्रेस सभापतिको राजीनामा अस्वीकृत गर्ने तयारी, पुनः नेतृत्वमा फर्किने यस्तो छ गगन थापाको रोडम्याप। सुहाङ नेम्वाङलाई एमाले बनाउला संसदीय दलको नेता, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। केन्द्रीय समिति बैठकमा सभापति गगन थापाको राजीनामा अस्वीकृत प्रस्ताव पेश हुनेछ भन्दै विश्वप्रकाश शर्माको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेता ज्ञानेन्द्र शाही, प्रमुख सचेतक खुशबु ओली। बालेन सरकारलाई पश्चिम एसिया द्वन्द्वको चुनौती। आज देशका विभिन्न स्थानमा हुनेछ वर्षा। आगामी 3 दिन तीव्र हावाहुरी वर्षा र हिमपातको सम्भावना, सचेत रहन आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीलाई आशिका तामाङको चुनौती। पार्टी बैठकभित्रै किन लगाइन् हिडन क्यामेरा सहितको चस्मा। महावीर पुनले मागे नवप्रवर्तन मन्त्रालय गठन। चैत 16 गते संघीय संसदको अधिवेशन बोलाउने तयारी। सांसद आशिका तामाङको निर्देशनप्रति धादिङका 13 स्थानीय तहको असन्तुष्टि। अरू मुस्कुराइरहे, उनको आँसु झरिरह्यो। जेनजी आन्दोलनमा मृतकी आमा। जाँदा जाँदै अर्थमन्त्री खनालको मार्कसिट, अर्थतन्त्र सन्तोषजनक अवस्थामा छ। सेवा सुविधा नलिने सांसदको घोषणा स्टन्ट मात्रै कि स्वाभाविक, आजकै समाचारमा हेर्नुहोस्। वाट्सएप ह्याक गरेर ठगी बढ्दो, साइबर ब्युरोले गराए सचेत। पारिवारिक कलहले छोराछोरीसहित भेरीमा हेलिन माया। फेसबुकमा अब 1 लाख फलोवर्स हुनेले $1000 सम्म आम्दानी गर्न सक्ने। कालोबजारी ऐन खारेजीको फाइदा उठाउँदै मनपरी डन्डी सिमेन्ट र अलकत्राको मूल्य बढ्यो। विश्वप्रकाश शर्माले भने गगन थापाको राजीनामा अस्वीकृत हुन्छ, त्यही प्रस्ताव ल्याउँछौँ। ग्यास ल्याउन नसक्ने आयल निगम र उद्योगी, दोष जति उपभोक्तालाई। इरान तनावपछि चीनले ऊर्जा सङ्कटको सामना कसरी गरिरहेको छ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। डीएसपीमाथि सीमा चौकीमै हातपात, 33 प्रहरी एकैसाथ तानिए। निर्वाचनमा एक मतदाता बराबर 284 रुपैयाँ खर्च। निर्वाचन प्रणालीप्रति नागरिकको विश्वास बढ्यो, लोकतन्त्र मजबुत भयो भन्दै राष्ट्रपतिको जिकिर। विकल्प पौडेलको मुद्दामा विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च पुग्यो अख्तियार। पछिल्लो निर्वाचन विश्व राजनीति पुनर्संरचनाको प्रस्थान बिन्दु बन्न सक्छ भन्दै डाक्टर बाबुराम भट्टराईले भने। म्याद गुज्रिएको औषधि बेच्ने जम्मकटेल फर्मालाई 2 लाख भन्दा बढी जरिवाना। अमेरिकी सैनिक हुँ भन्दै महिलाहरूलाई ठग्ने युवक समातिए। आज 5 ऊर्जा केन्द्रहरूमा आक्रमण। प्राकृतिक ग्यासको मूल्य 35% सम्म वृद्धि। इरान युद्ध नयाँ चरणमा, थप अमेरिकी सेना परिचालन गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको तयारी। अमेरिकी विदेश मन्त्री र रक्षा मन्त्री बस्ने सैन्य बेसमाथि अपरिचित ड्रोन उडेपछि भयो ठूलो हंगामा। इजरायलले इरानको ग्यास भण्डारणमा फेरि प्रहार नगर्ने ट्रम्पको घोषणा। आफ्नै पत्नीको खुट्टा काटेर पति फरार। एन्फा महिला लिग पनि स्थगित। विदेश घुम्न प्याकेज देखाएर झण्डै 3 करोड ठगी, 7 जना पक्राउ। लम्की चुहा अस्पताल बारेमा मुख्यमन्त्रीको स्पष्टीकरण, प्रक्रियागत रूपमा प्रदेश मातहत आएको हो, छिट्टै सञ्चालन हुन्छ। विमानस्थलबाट 28,900 अमेरिकी डलर सहित 3 जना पक्राउ। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा निदाएको बेलामा बोल्ने हिँड्ने समस्या किन हुन्छ, यस्ता समस्याका समाधानका उपायहरू के के हुन्, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल चैत 6 गते शुक्रबार, इस्वी सम्वत 2026 मार्च 20 तारिक। आज चैत शुक्ल द्वितीया विश्व स्वास्थ्य मुख दिवस, अन्तर्राष्ट्रिय खुसी दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। चैत 14 गतेभित्रै बालेन नेतृत्वको सरकार बन्ने प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाएको छ। बिहिबार राष्ट्रपति समक्ष निर्वाचन आयोगले मतपरिणाम सार्वजनिक गरेसँगै रासोपाका शीर्ष नेताहरू छलफलमा जुटेका थिए। छलफलका क्रममा यही चैत 13 गते नयाँ प्रधानमन्त्री नियुक्त र शपथ गर्ने गरी अन्य सम्बन्धित निकायसँग परामर्श गर्ने मोटामोटी सहमति जुटेको रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले हामीलाई जानकारी दिए। 13 गते नयाँ प्रधानमन्त्रीले शपथ लिने गरी छलफल भएको छ। हामीले मिति तय गरेर मात्रै पनि हुँदैन, अन्य पक्षसँग पनि गर्नुपर्ने आवश्यक छलफल आजबाटै अघि बढाउँछौँ, महामन्त्री बुर्लाकोटीले भने। साथै सोही दिन मन्त्री परिषद गठन गर्ने गरी छलफल अघि बढेको उनले जानकारी दिए। यद्यपि मन्त्री परिषदको आकार र व्यक्तिबारेमा भने टुङ्गो नलागेको उनी बताउँछन्। छलफलमा सहभागी रहेका रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेका अनुसार 12 गते सांसदहरूले शपथ लिनासाथ अन्य विषय पनि अघि बढ्छन्। संघीय संसद सचिवालयले 12 गतेका लागि सांसदहरूको शपथ ग्रहण कार्यक्रम आयोजना गरेको छ। सांसदहरूको शपथ लगत्तै भोलिपल्टै प्रधानमन्त्रीको शपथ गराउने गरी तयारी अगाडि बढाइएको हो। रासोपाले निर्वाचन अघि नै बालेन शाहलाई प्रधानमन्त्री बनाउने सहमति गरेको थियो। सोही अनुसार बालेन शाहलाई नै संसदीय दलको नेता चयन गरेर प्रधानमन्त्री नियुक्त गर्ने गरी रासोपा अघि बढेको छ। रासोपाले गत 21 फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनमा 182 सिट प्राप्त गरेको छ। यो भनेको झण्डै 2/3 मत हो। यही मतका आधारमा रासोपाले एकल सरकार गठन गर्न लागेको हो। त्यसैगरी संघीय संसद सचिवालयले 16 गते संघीय संसदको अधिवेशन बोलाउने तयारी अघि बढाएको छ। यसबारेमा हिजो बसेको सर्वदलीय बैठकमा पनि संसद सचिवालयका अधिकारीहरूले ब्रिफिङ गरेका थिए। रासोपाका चार नेताहरूबीच भएको छलफलमा मन्त्रीहरूको विषयमा सामान्य कुराकानी भयो। कुराकानीका क्रममा नेताहरूले मन्त्री परिषद चुस्त बनाउने र विवादरहित व्यक्ति र परिणाम दिन सक्ने व्यक्तिहरूलाई मन्त्रालय सुम्पिने तयारी गरेको बताए। नेताहरूबीच सरकार बालेनले र पार्टी रविले दबावरहित ढंगले चलाउने सहमति भएको बताइएको छ। नेताहरूबीच अर्थमन्त्रीमा उपसभापति वाग्ले लगभग पक्का भइसकेका छन्। उता गृहमन्त्रीका विषयमा कसलाई बनाउने भन्ने सहमति नजुटेको नेताहरू बताउँछन्। चार नेताको बीचमा प्रधानमन्त्रीको रूपमा बालेन्द्रले शपथ खाएसँगै अरू मन्त्री परिषद पनि एकै चरणमा बनाउने छलफल भएको छ। सम्भव भएसम्म एकै चरणमा मन्त्री परिषद विस्तार गर्ने र सभामुखमा पनि योग्य व्यक्तिलाई पठाउने साझेदार जुटेको स्रोतको भनाइरहेको छ। उपसभामुखमा पनि प्रमुख प्रतिपक्षी दलको तर्फबाट एकजनालाई पठाउनका लागि अपिल गर्ने समेत छलफल चलेको छ। 7 बुँदे पूर्व सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउने सहमति पनि भएको छ। कविन्द्र बुर्लाकोटीले बताए अनुसार अनुमोदनका लागि 12 गते केन्द्रीय समिति बैठक बस्नेछ। महामन्त्री बुर्लाकोटीले भने बाँकी संसदीय दलको बैठकले प्रक्रिया अगाडि बढाउँछ। सर्वसम्मत सहमति भएपछि संसदीय दलको नेता बनाउन विधान संशोधन गर्न आवश्यक छैन। प्रधानमन्त्रीको शपथ चैत 13 गतेलाई तय भए पनि सरकार र राष्ट्रपति कार्यालयको तयारीमा भर पर्ने उनले बताएका छन्। यद्यपि 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मतपरिणामसहितको प्रतिवेदन राष्ट्रपति कार्यालय पुगेसँगै अब नयाँ सरकार गठनको बाटो भने खुला भइसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62मा निर्वाचनको नतिजा घोषणा भएको एक साताभित्र अन्तिम परिणामसहितको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ, जहाँ भनिएको छ आयोगले प्रत्यक्ष र समानुपातिक प्रणालीतर्फको निर्वाचन परिणामसहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष बुझाउनु पर्नेछ। यद्यपि राष्ट्रपति समक्ष सबै मत परिणाम बुझाइसकिएको छ भने सरकार गठनको बाटो पनि खुलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा झण्डै 2/3 जनादेशसहित सरकार गठनको तयारीमा जुट्दै गर्दा सबैभन्दा पिचिलो प्रश्न बनेको छ, गृह मन्त्रालय कसले सम्हाल्छ? प्रधानमन्त्री बन्ने तयारीमा रहेका बालेन्द्र शाहका लागि यो मन्त्रालय केवल प्रशासनिक संयन्त्र होइन, सरकारको एक्सन देखाउने प्रमुख प्लेटफर्म पनि हो। त्यसैले क्याबिनेट गठनको गृह कार्य चलिरहँदा सबैभन्दा धेरै छलफल यही मन्त्रालयका बारेमा भइरहेको छ। अहिले रासोपाभित्र दुई नाम सबैभन्दा अगाडि छन्, डोलप्रसाद अर्याल अर्थात् डीपी अर्याल र सुनिल लम्साल। दुवैका पक्षमा बलिया आधार छन्। दुवैसँग फरक फरक शक्ति छ र दुवैको दाबीले पार्टीभित्रको सन्तुलनलाई प्रत्यक्ष रूपमा छोएको छ। बालेनको रोजाइमा लम्साल। बालेन शाह निकट स्रोतका अनुसार गृह मन्त्रालयमा उनको पहिलो रोजाइ सुनिल लम्साल हुन्। गृह जस्तो एक्सन ओरिएन्टेड मन्त्रालयमा आफूलाई पूर्ण रूपमा सहज हुने मान्छे चाहिन्छ भन्ने बालेनको बुझाइ हो। बालेन निकट एक स्रोत भन्छ, बालेनले 182 सांसदमध्ये आँखा चिम्लेर सबैभन्दा बढी विश्वास गर्न सक्ने र डेलिभरीका लागि सक्षम ठान्ने व्यक्ति नै सुनिल हुन्। लम्साल गृहमन्त्री हुने सबैभन्दा बलियो आधार यही नै हो। लम्साल बालेनका लागि सहकर्मी मात्र होइनन्, विश्वासको केन्द्र हुन्। काठमाडौँ महानगरमा पूर्वाधार विज्ञका रूपमा काम गर्दा उनले देखाएको कार्यक्षमता र नतिजाले बालेनलाई प्रभावित बनाएको छ। यही डेलिभरी क्षमताले उनलाई अहिले गृह मन्त्रालयको दावेदार बनाइएको छ। यसबाहेक लम्साल बालेनका तर्फबाट प्रस्तावित रासोपाका महामन्त्री पनि हुन्। यसले उनको भूमिका प्राविधिक वा कार्यान्वयन तहमा सीमित नभई पार्टीको नीतिगत र सङ्गठनात्मक संरचनासम्म फैलिएको देखाउँछ। अर्को महत्त्वपूर्ण पक्ष व्यक्तिगत सम्बन्ध। भारतको इन्स्टिच्युट अफ टेक्नोलोजीबाट स्ट्रक्चरल इन्जिनियरिङ अध्ययन गर्दा बालेन र लम्साल सहपाठी थिए। यो सम्बन्धले राजनीतिक विश्वासलाई अझ गहिरो बनाएको छ। रूपन्देही 1बाट फराकिलो मतान्तर सहित निर्वाचित लम्साल युवा प्राविधिक र परिणाममुखी अनुहारका रूपमा प्रस्तुत भएका छन्। बालेनको डेलिभरी ड्रिभन गभर्नेन्स मोडलमा उनी स्वाभाविक रोजाई जस्तै देखिन्छन्। त्यसैगरी डीपी अर्याल अनुभव, सङ्कटको साथ र सङ्गठनको भरोसा। तर गृह मन्त्रालयको दौडमा डीपी अर्याल पनि उत्तिकै बलियो दावीसहित अगाडि छन्। उनी पार्टीमा पहिलो वरीयताका उपसभापति मात्र होइनन्, सङ्गठनभित्र उनको भूमिका अभिभावक जस्तै मानिन्छ। डीपी अर्याल पार्टीको आमा जस्तै हुन्। हरेक दिन पार्टी कार्यालयमा बसेर जनताको कुरा सुन्ने, कार्यकर्ताको गुनासा सुन्ने काम उनले निरन्तर गरिरहेका छन्। रासोपाका सभापति रवि लामिछाने निकट एक नेता भन्छन्, सङ्कटको समयमा उनको भूमिका अझ महत्त्वपूर्ण बनेको थियो। सहकारी प्रकरणमा सभापति रवि लामिछाने जेल पर्दा कार्यवाहक सभापतिको जिम्मेवारी सम्हालेर पार्टीलाई स्थिर राख्नु अर्यालको ठूलो राजनीतिक पुँजी हो। यही कारण लामिछाने स्वयं पनि उनलाई गृहमन्त्री बनाउन चाहन्छन्। वरिष्ठता, अनुभव र सङ्कटमा दिएको साथलाई हेर्दा डिपीलाई नै गृह दिनुपर्छ भन्ने रविको स्पष्ट अडान रहेको स्रोतको दावी छ। यसअघि श्रम मन्त्रालय सम्हालिसकेको अनुभव पनि अर्यालको पक्षमा बलियो आधार बनेको छ। बालेन रवि समीकरण टक्राव होइन, सन्तुलनको खोजी। गृह मन्त्रालयको यो बहसले रवि बालेन बीचको सम्बन्ध र शक्ति सन्तुलनलाई पनि सतहमा ल्याएको छ। एकातिर बालेन आफ्नो डेलिभरी दिन सक्ने टिम स्वतन्त्र रूपमा बनाउन चाहन्छन्, अर्कोतिर लामिछाने सङ्गठन, अनुभव र शक्ति सन्तुलनलाई प्राथमिकता दिइरहेका छन्। बाहिरबाट हेर्दा यो टकराव जस्तो देखिए पनि भित्रभित्रै समझदारीको प्रयास भइरहेको स्रोतहरूको दावी छ। बाहिर जति हल्ला भए पनि बालेन डीपी प्रति नरम छन्। लामिछाने निकट ती नेताले भने एकजना उपसभापतिलाई अर्थ मन्त्रालय दिने हो भने अर्को उपसभापतिलाई गृह दिनुपर्छ भन्ने सोच पनि छ। त्यसैले अन्तिम निर्णय सन्तुलनमा टेकेर नै आउँछ। कंग्रेस सभापति गगन थापाले आफूले दिएको राजीनामाको निर्णय पराजित मानसिकताबाट नआएको उल्लेख गरेका छन्। सभापति थापाले उपसभापति विश्वप्रकाश शर्मालाई बुझाएको राजीनामा पत्रमा आफूले राजीनामा दिनुको कारण उल्लेख गरेका छन्। मेरो यो निर्णय कुनै पराजित मानसिकताको उपज होइन, बरु लोकतान्त्रिक संस्कारमा परिणामको जिम्मेवारी लिनु नेतृत्वको कर्तव्य पनि हो भन्ने जिम्मेवारी बोधको अभिव्यक्ति हो भन्दै थापाको राजीनामा पत्रमा छ। उनले आफ्नो जिम्मेवारी निर्वाह गर्दा वा कुनै निर्णय लिँदा देश, लोकतन्त्र र पार्टीको हितमा उचित ठानेका निर्णयहरू नै गरेको दावी गरेका छन्। उनले सभापतिबाट राजीनामा दिए पनि पार्टी सुधार र पुनर्निर्माणको यात्राबाट आफू अलग नभएको समेत उल्लेख गरेका छन्। थापाले पार्टीका विभिन्न तहमा रहेका व्यक्तिहरू, समर्थक र शुभेच्छुकहरूले पठाइरहेका सन्देशहरूले ऊर्जा दिएको बताएका छन्। ती सन्देशहरू केवल समर्थन मात्र होइनन्, ती भविष्यप्रतिको भरोसा र विश्वासका प्रतीक हुन्। म प्रतिको त्यो विश्वासलाई अझ गहिरोसँग कायम राख्नुपर्छ भन्नेमा प्रष्ट छु, थापाले राजीनामा पत्रमा उल्लेख गरेका छन्। सर्वोच्च अदालतले रवि लामिछानेको मुद्दामा महाधिवक्ताको संशोधित निर्णय पेश गर्न आदेश दिएको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले गत 2 माघको निर्णय पनि पेश गर्न आदेश दिएको हो। गत 30 पुसमा महाधिवक्ता सविता भण्डारी बरालले रवि लामिछानेको हकमा मात्रै आरोपपत्र संशोधन हुने निर्णय गरेकी थिइन्। तर 2 दिनपछि 2 माघमा भने लामिछाने सहित अरू सबै आरोपितहरूका हकमा आरोपपत्र संशोधन हुने निर्णय गरेकी थिइन्। यद्यपि सर्वोच्चमा 30 पुसको मात्रै निर्णय पेश भएको भेटियो। त्यसपछि न्यायाधीश द्वयले 2 माघमा भएको निर्णय झिकाएर पेश गर्न आदेश दिएको हो। सर्वोच्चको आदेश अनुसार अब यो इजलासले रविको मुद्दा नहेर्न पनि सक्छ। इजलासले रविको मुद्दा हेर्न नमिल्ने न्यायाधीश बाहेक अरू न्यायाधीश भएको इजलासमा मुद्दा पेश गर्नु भनी आदेश गरेको हो। सर्वोच्चको यो आदेशले रवि सम्बन्धी मुद्दाको सुनवाई थप केही दिन लम्बिने देखिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सम्बन्धी प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएपछि अब नयाँ सरकार गठन अर्थात् निर्माण गर्ने र नवनिर्वाचित सांसदहरूलाई संघीय संसद सचिवालयले पद तथा गोपनीयताको शपथ खुवाउने बाटो खुलेको छ। आयोगले राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर निर्वाचन सम्बन्धी प्रतिवेदन हस्तान्तरण गरिसकेको छ। राष्ट्रपति पौडेललाई प्रतिवेदन बुझाएको आयोगले त्यो प्रतिवेदनको कपी नेपाल सरकार र संघीय संसद सचिवालयलाई पनि पठाएको छ। निर्वाचनको नतिजा राजपत्रमा आज प्रकाशित गर्ने निश्चित भइसकेको आयोगले जनाएको छ। यो सँगै राजनीतिक दलहरूले नयाँ सरकार गठनका लागि प्रयास र संसद सचिवालयले शपथ लगायतका काम गर्ने बाटो खुलेको छ। संघीय संसद सचिवालयले चैत 12 गते 2 बजे नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम तय गरिसकेको जानकारी प्रवक्ता सहसचिव एकराम गिरीले जानकारी दिए। फागुन 21 गते भएको निर्वाचनबाट प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहज बहुमत 2 सिट कम 2/3 ल्याएको छ भने 182 सिट जितेको एकल सरकार बनाउने तयारी गरिरहेको छ। पार्टीले निर्वाचनका क्रममा नै बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर मतदाता सामु गएको थियो। संविधानको धारा 76 को उपधारा 1 बमोजिम अब रासोपाले दलको बैठक बोलाएर संसदीय दलको नेता चयन गरेपछि राष्ट्रपतिले यसलाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछन्। सांसदहरूले निर्वाचन आयोगबाट प्रमाणपत्र पाइसकेकाले अब त्यो काम गर्नका लागि शपथ कुरिरहनु नपर्ने जानकारहरू बताउँछन्। प्रतिनिधि सभा निर्वाचनमा अप्रत्याशित हार बेहोरेपछि झण्डै 8 दशक लामो राजनीतिक विरासत बोकेको लोकतान्त्रिक दल नेपाली कंग्रेस भने कठिन मोडमा पुगेको छ। निर्वाचनमा पार्टीले भोग्नु परेको हारको नैतिक जिम्मेवारी लिँदै सभापति गगन थापाले नेतृत्वमा आएको 64 दिनमै राजीनामा दिनु कंग्रेसका लागि असाधारण राजनीतिक घटना बनेको छ। ऐतिहासिक र लोकतान्त्रिक मूल्य बोकेको कंग्रेसले निर्वाचनमा भोग्न परेको पराजयले संगठन, नेतृत्व र पार्टी प्रभावित भएको छ। पार्टी अहिलेको अवस्थामा आउनुमा सभापति थापा दोषी रहेको संस्थापनेतर समूहका नेताहरूको आरोप रहेको छ। निवर्तमान सभापति शेरबहादुर देउवा पक्षीय नेता मिन विश्वकर्मा भन्छन्, गगन थापाको नीति, कार्यशैली र महत्वाकांक्षाका कारण पार्टी अहिलेको अवस्थामा पुग्यो। इतर समूहका नेताहरू निर्वाचन परिणामले विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेकाले अब पार्टी नियमित महाधिवेशनमा जानुपर्ने पनि बताइरहेका छन्। अर्का नेता रामहरि खतिवडा विगतका कमी कमजोरीलाई समीक्षा गर्दै एकजुट भएर अघि बढ्नुपर्ने आवश्यकता औँल्याउँछन्। आन्तरिक लफडा र झैझगडामा अल्झिने अवस्था नरहेको भन्दै नेता खतिवडाले सबै नेताहरू एकताबद्ध भएर 15औं अधिवेशनमा जानुपर्ने पनि बताए। त्यसैगरी यतार्कोतर्फ कंग्रेस सङ्कटमा पर्दा समानान्तर गतिविधिको तयारीमा शेरबहादुर देउवा रहेको छ। विशेष महाधिवेशनका कारण किनारामा पुगेको संस्थापनेतर समूहले 14औं महाधिवेशनबाट निर्वाचन केन्द्रीय कार्यसमितिको बैठक बोलाउने सम्मको आन्तरिक तयारी गरेको छ। विशेष महाधिवेशन अघि तत्कालीन संस्थापन पक्षीय नेताहरूबीच समन्वय गरेर आन्तरिक छलफललाई तीव्रता दिएका मध्येका एक नेताले भने, पुरानो कार्यसमितिको बैठक बोलाउने बारेमा आन्तरिक छलफलमा छौँ। तथापि आधिकारिकताको विषय अदालतमा विचाराधीन रहेका कारण कतिपयले नेताहरूले अदालतको फैसला कुर्नुपर्ने सल्लाह पनि शीर्ष नेताहरूलाई दिइरहेका छन्। 14औं महाधिवेशनबाट चयन भएको कार्यसमितिको बैठक बस्छ, तर अदालतलाई प्रभावित पार्नु हुन्न भनेर अहिले पनि केही नगर्ने भन्ने कुरो आएको छ, देउबाका विश्वासपात्र भनिने मध्येका एक नेताले भने। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट आएका दलहरूका प्रतिनिधि सम्मिलित सर्वदलीय बैठक बसेको छ। संघीय संसद सचिवालयका आह्वानमा प्रतिनिधि सभाको बैठक सञ्चालनको सन्दर्भमा बिहिबार सर्वदलीय बैठक बसेको थियो। सिंहदरबार स्थित संसद सचिवालयका महासचिवको कार्यकक्षमा बसेको सर्वदलीय बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट महामन्त्री कविन्द्र बुर्लाकोटी, नेपाली कंग्रेसबाट मोहन आचार्य, नेकपा एमालेबाट गुरुप्रसाद बराल, नेपाली कम्युनिस्ट पार्टीबाट रमेश मल्ल, श्रम संस्कृति पार्टीबाट महासचिव आर्यन राई र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाही उपस्थित थिए। सर्वदलीय बैठकपछि यही चैत 12 गते नवनिर्वाचित सांसद प्रतिनिधि सभा सदस्यहरूको शपथ हुने तय पनि भइसकेको छ। त्यस दिन दिउँसो 2 बजे नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण हुनेछ। दर्शक महानुभावहरू, कंग्रेस सभापतिको राजीनामा अस्वीकृत गर्ने तयारी गरिएको छ भने पुनः नेतृत्वमा फर्किने गगन थापाको रोडम्याप यस प्रकार छ। चुनावी पराजयपछि नेपाली कंग्रेसका सभापति गगन थापाले नैतिक जिम्मेवारी लिएर पदबाट राजीनामा दिएपछि अब के हुन्छ भन्ने जिज्ञासा धेरैमा देखिन्छ। सभापति थापाले उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएका थिए। आज दिउँसो 1 बजे बस्ने केन्द्रीय समिति बैठकमा सभापति थापाको राजीनामा पत्र र राजीनामा अस्वीकृत गर्ने दुवै प्रस्ताव पेश गर्ने उपसभापति शर्माको तयारी छ। कंग्रेसको विधानको धारा 26 अनुसार केन्द्रीय सभापतिले राजीनामा दिन चाहेमा उपसभापति मार्फत केन्द्रीय कार्यसमितिमा प्रस्तुत गर्नुपर्छ। कंग्रेस केन्द्रीय कार्यसमितिको बैठकले राजीनामा स्वीकृत गरेमा उपसभापतिले कार्यवाहक सभापति भई कार्यभार सम्हाल्ने र 6 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाई केन्द्रीय सभापतिको निर्वाचन गरिने व्यवस्था छ। तर केन्द्रीय कार्यसमितिबाट थापाको राजीनामा अस्वीकृत हुने निश्चित देखिएकाले यो प्रक्रियामा कंग्रेसले प्रवेश गर्ने छैन। उपसभापति शर्माको अध्यक्षतामा आज बस्ने केन्द्रीय समिति बैठकबाट राजीनामा प्रस्ताव अस्वीकृत भएपछि थापा नेतृत्वमा फर्किनेछन्। कंग्रेस उपसभापति पुष्पा भूषालले सभापति थापाको राजीनामा केन्द्रीय समितिबाट अस्वीकृत गरिने बताइन्। विशेष महाधिवेशनबाट चयन भएको 134 सदस्यीय सिंगो केन्द्रीय कार्यसमिति थापाको राजीनामा अस्वीकृत गर्ने पक्षमा छ। भूषालले भनिन्, राजीनामाको विषय उहाँको कुरा भयो, तर आजदेखि सुरु हुने केन्द्रीय समितिको बैठकमा यो विषयमा एजेन्डा बनाएरै छलफल हुन्छ। छलफलबाट एउटा टुङ्गोमा पुग्छौँ, तर उहाँको राजीनामा स्वीकृत हुने अवस्था छैन।
कंग्रेसलाई एक बनाएर लैजान र नियमित महाधिवेशन गर्न थापाको नेतृत्व अपरिहार्य छ भन्नेमा सिंघो केन्द्रीय समिति एकमत रहेको उनको भनाइ छ। निर्वाचनको नैतिकताको आधारमा सभापतिको यस्तो कदम आएको हो, तर अप्ठ्यारो र कंग्रेसलाई सम्हाल्नुपर्ने बेलामा सभापतिको राजीनामा विकल्प होइन, भुसालले भनिन्। पार्टीभित्रैबाट मात्र होइन, देशका बुद्धिजीवी नागरिकदेखि विदेशसम्मबाट सभापति गगन थापाले राजीनामा दिन नहुने मत धेरै छ। सहमहामन्त्री योगेन्द्र चौधरीले सभापति थापाको राजीनामा केन्द्रीय कार्य समितिले अस्वीकृत गर्ने बताए। उनले भने, उहाँले नैतिकता देखाउनु भयो, हाम्रो सभापतिहरू जस्तो नैतिकहीन देखिनु भएन। केन्द्रीय कार्य समितिले उहाँको आवश्यकता औल्याउँछ, उहाँको राजीनामा स्वीकृत गर्ने अवस्था छैन। पार्टी सङ्कटग्रस्त भएको अवस्थामा तत्काल उहाँको विकल्प देखिँदैन, उनी भन्छन्। पुस 18 मा बसेको तत्कालीन कार्य समितिले आगामी वैशाख 28 देखि 31 सम्मका लागि नियमित महाधिवेशनको कार्यतालिका तोकिएको थियो भने गत पुस 27 देखि 30 मा सम्पन्न विशेष महाधिवेशनबाट आएको कार्य समितिले आगामी मङ्सिरसम्म नियमित महाधिवेशन गर्ने योजना बनाएको छ। यद्यपि देउबा समूहले भने राजीनामाको अर्थ छैन भन्दै बताएको छ। विशेष महाधिवेशनबाट विस्थापित पूर्व सभापति शेरबहादुर देउबा समूहले भने थापाको राजीनामाको कुनै अर्थ नभएको टिप्पणी गरेको छ। सुहाङ नेम्वाङलाई के एमाले संसदीय दलको नेता बनाउला त? पार्टी अध्यक्ष केपी शर्मा ओलीसहित प्रत्यक्ष तर्फका सबै पदाधिकारी पराजित हुँदा नेकपा एमालेका केही युवा नेताले निर्वाचन जितेका छन्। निर्वाचन जित्ने मध्ये पनि सबैभन्दा कान्छा छन् सुहाङ नेम्वाङ। इलाम 2बाट दोहोरिएर निर्वाचित सुहाङ 36 वर्षका भए। संविधान सभाका अध्यक्ष एवं एमालेका तत्कालीन उपाध्यक्ष सुभाष नेम्वाङको निधनपछि 2081 वैशाखमा सम्पन्न उपनिर्वाचनमा सुहाङ पहिलो पटक प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। तर जेनजी आन्दोलनपछि विकसित राजनैतिक घटनाक्रमका कारणले उनले उपनिर्वाचन पछिको बाँकी पुरा अवधि पनि सांसद रहन पाएनन्। सुहाङ सांसद बनेको 16 महिनाभित्रै गत 23 भदौमा जेनजी आन्दोलन भयो। प्रतिनिधि सभा विघटन गरियो। 21 फागुनको प्रतिनिधि सभा निर्वाचन एमालेका निम्ति संसदीय इतिहासकै ठूलो प्रतिकूल बन्यो। रासोपाले 2/3 नजिकको एकल जित निकाल्दा प्रत्यक्षतर्फ 9 र समानुपातिकतर्फ 16 गरी एमाले जम्मा 25 सिटको शक्तिमा खुम्चिन पुग्यो। 49 जना उम्मेद्वारले जमानत नै जोगाउन नसकेको एमालेमा तुलनात्मक रूपमा राम्रो मत ल्याउने उम्मेद्वार र निर्वाचन क्षेत्रहरूको विश्लेषण भइरहेको छ। दोस्रो धेरै मत सुहाङले नै पाएका छन्। 22,426 मत ल्याएर सुहाङले जित्दा निकटतम प्रतिद्वन्द्वी कंग्रेसका भेषराज आचार्यले 14,450 मत मात्र पाएका छन् भने मतान्तर 7,776 रहेको छ। अर्थात् एमालेभित्र निर्वाचित हुने 9 जना मध्ये पनि सहज जित निकाल्ने नेता सुहाङ हुन्। पदाधिकारीहरूकै पराजयमा मतान्तरको कीर्तिमान बन्दा सुहाङले तुलनात्मक रूपमा सहज जित निकालेकाले उनको आकर्षण पार्टीभित्र र बाहिर बढेको देखिन्छ। राजनीतिमा जस्तो लहर चलेको छ र सुहाङले तुलनात्मक रूपमा सहज जित निकालेकाले पनि थप आकर्षण बढेको हुन सक्छ। एमालेका एक पदाधिकारी भन्छन्, उनको जितले पार्टीभित्र युवाहरूमा आशाको सन्देश नै गएको छ। नेताहरूको अनुसार सुहाङले पनि आफूले पाएको अवसरलाई पार्टीभित्र पुस्तान्तरण र रूपान्तरणका निम्ति उपयोग गर्ने गरी तयारी अगाडि बढाएका छन्। पार्टी सङ्कटमा पर्दा पनि सजिलै जितेका सुहाङलाई युवा पुस्ताले रुचाएका छन्। एमालेका एक नेता भन्छन्, अब एमालेलाई नयाँ पुस्तासँग जोड्न र पुरानो पुस्ताको योगदानलाई खेर जान नदिन सुहाङले संसदीय दलको नेता बन्नुपर्छ भन्ने हाम्रो दबाब बढ्दो छ। यो कुरा सुहाङले पनि अनुभूति गरेको हुनुपर्छ। उनका अनुसार सुहाङले निकटस्थहरूबीच दलको नेता बन्ने बारेमा छलफल थालिसकेका छन्। अहिलेकै एमाले समीकरणमा सुहाङ दलको नेता बन्न सजिलो छैन, तर अग्रसरता लिइसकेका छन्, उनी भन्छन्। एमाले सचिव पद्या अर्याल संसदीय दलको नेता बारेमा पार्टीभित्र छलफल नै सुरु नभएको बताउँछिन्। समानुपातिक सांसदहरूले प्रमाणपत्र बुझ्ने काम भइसकेको छ। 16 गते शपथको चर्चा छ। अर्याल भन्छिन्, शपथपछि बल्ल दलको नेताको कुरा होला। विधि र परम्परा बमोजिम नै दलको नेता चयन हुन सक्ने उनी बताउँछिन्। अर्यालको तर्क बमोजिम समानुपातिक सांसद बनेका पार्टीका उपाध्यक्ष रामबहादुर थापा बादल सम्भवतः एमाले संसदीय दलको नेता बन्न सक्छन्। त्यसपछि नै अर्याल पूर्व उपाध्यक्ष गुरु बराल अथवा लेखा आयोगका अध्यक्ष पुष्प कणेल सिनियर नेताका हैसियतमा दलको नेता बन्न सक्छन्। तर उच्च भूमिकामा भएर पनि सांसद पद सुरक्षित गर्न समानुपातिक कोटा रोजेका यी नेताहरूलाई दलको नेता मानेर जाँदा एमालेको आकर्षण नबढ्ने निष्कर्षमा एमाले भित्र ठुलै पंक्ति देखिन्छ। तिनै पंक्तिको साथ लिएर सुहाङ दलको नेता बन्न चाहन्छन्। पुरानो पुस्ताको योगदानलाई बुझ्न सक्ने र नवयुवाहरूमा आकर्षण ल्याउन सक्ने पात्रका रूपमा परिस्थितिले मलाई उभ्याएको छ, सुहाङले निकटस्थ नेताहरूसँग भन्ने गरेका छन्। यो निर्वाचनको सन्देशलाई सम्मान गर्न पनि मलाई दलको नेता बन्न सहयोग गर्नु पर्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसदीय दलको नेता ज्ञानबहादुर शाही अर्थात् ज्ञानेन्द्र शाहीलाई बनाउने निर्णय गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकले शाहीलाई संसदीय दलको नेता र प्रमुख सचेतकमा खुशबु ओलीलाई बनाउने निर्णय गरेको हो। बैठक पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको उपस्थितिमा बसेको हो। राप्रपाले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकमा 4 सिट प्राप्त गरेको छ। दलको नेता चयन भएका शाही राप्रपाबाट प्रत्यक्ष निर्वाचित एक्ला सांसद हुन्। उनी जुम्लाबाट निर्वाचित भएका हुन्। दर्शक महानुभावहरू, बालेन सरकारलाई पश्चिम एसिया द्वन्द्वको चुनौती रहेको छ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेन्द्र शाह अर्थात् बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर जनतासँग जनमत मागेको थियो। उक्त निर्णयमा रासोपा कायम रहने हो भने अब केही दिनमै बालेन शाहले प्रधानमन्त्रीका रूपमा देशको प्रमुख कार्यकारी भूमिका सम्हाल्नेछन्। यद्यपि सरकार गठन हुनासाथ बालेन शाहका लागि पश्चिम एसियाको द्वन्द्व मुख्य चुनौती हुने देखिएको छ। पश्चिम एसिया क्षेत्रमा 19 लाखभन्दा बढी नेपाली छन्। उनीहरूको सुरक्षाको चिन्ता बढ्न थालेको छ। पश्चिम एसियाली मुलुकमा रहेका नेपालीहरूलाई कसरी सुरक्षित रूपमा ल्याउने, वैदेशिक रोजगारी गुमाएर फर्किएका नेपालीहरूलाई नेपाली श्रम बजारमा कहाँ र कसरी प्रयोग गर्ने लगायतका विषय नयाँ सरकारका लागि अग्नि परीक्षा झैँ हुने देखिन्छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीले भने, नेपालीहरू के कस्तो अवस्थामा छन् भन्ने बारेमा सोधखोज गर्ने र आवश्यक जानकारी जुटाउनमा लागेका छौँ। हालसम्मको विवरण अनुसार दुबईमा एकजना नेपालीको मृत्यु हुनुबाहेक अन्य नेपालीलाई कुनै पनि प्रकारको क्षति भएको छैन। कुनै नेपालीलाई धेरै नै अप्ठ्यारो छ र ऊ नेपाल फर्किन चाहन्छ भने सम्बन्धित देशका दूतावासमा सम्पर्क गर्ने, त्यसका लागि मन्त्रालयले विभिन्न नम्बर पनि जारी गरिसकेको छ। ड्रोन आक्रमणका कारण घाइते भएका केही नेपालीको उपचार भएर सामान्य अवस्थामा आइसकेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। आज देशभर अधिकांश बादल लाग्नेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरू, गण्डकी, लुम्बिनी प्रदेश लगायत कोशी प्रदेशको पहाडी र हिमाली भूभागका केही स्थानहरू तथा बाँकी प्रदेशको थोरै स्थानमा मेघगर्जन, चट्याङ, असिना सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली क्षेत्रका एक दुई स्थानमा भारी वर्षा र हिमपातको सम्भावना रहेको छ। आज राति देशभर आंशिक बादल लाग्नेछ। कर्णाली र सुदूरपश्चिम गण्डकी प्रदेशका धेरै स्थानहरू र बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन, चट्याङ, असिना सहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यसैगरी यताको तर्फ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्था प्राधिकरणले मौसम बदलीसँगै देशभरका विभिन्न भागमा आजदेखि तीव्र हावाहुरी, वर्षा र हिमपातको सम्भावना रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। आजदेखि नै दाङ र नेपालगञ्ज सहित लुम्बिनी प्रदेशका तराई क्षेत्रका आसपासका जिल्लामा र भोलि पूर्वी क्षेत्रका विराटनगर, धनकुटा र धरान आसपासका जिल्लामा तीव्र हावाहुरी हुँदै झण्डै 119 किलोमिटर प्रति घण्टा चल्ने सम्भावना रहेको प्राधिकरणले जनाएको छ। प्री मनसुनको अवधि पनि रहेकाले तीव्र हावाहुरीका कारण रुख ढल्ने, कमजोर संरचना र छाना उड्ने, विद्युत तथा सञ्चार सेवा प्रभावित हुने लगायतका जोखिम रहने प्राधिकरणले बताएको छ। पछिल्ला केही दिनमा हावाहुरीका घटनाका कारण मानिसको मृत्यु तथा घाइते भएको भन्दै प्राधिकरणले जोखिम पूर्वानुमान गरिएका क्षेत्रमा बसोबास तथा यात्रा गर्ने नागरिकले विशेष सतर्कता अपनाउन भनेको हो। प्राधिकरणले विशेष गरी काम नपरी यात्रामा ननिस्किन, हावाहुरी चलेका बेलामा घरको झ्यालढोका राम्रोसँग बन्द गर्नु, आगोका स्रोतहरू बन्द गर्न, सवारी साधन चलाइरहेको भए रोकेर सुरक्षित स्थानमा बस्न, भिडभाडमा भए नआत्तिन, भागदौड नगरी बिस्तारै सुरक्षित स्थानमा जान समेत अनुरोध गरेको छ। हावाहुरी चलेका बेलामा कमजोर संरचना, अग्ला रुख, टेलिफोन र बिजुलीको खम्बा तथा तार मुनि नबस्न, बिजुलीको तार लत्रिएको छ भने नछुन, सो समयमा विद्युतीय उपकरण नचलाउन तथा जोखिमयुक्त स्थानमा नबस्न पनि प्राधिकरणले अनुरोध गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नवनिर्वाचित सांसद आशिका तामाङ फेरि विवादको केन्द्रमा छिन्। यसपटक विवादका कारण उनको अभिव्यक्ति भाषण वा फोहोर महिला विरुद्धको अभियान होइन, बरु एक साधारण देखिने चस्मा हो जसलाई धेरैले स्पाई क्यामेरा चस्मा भनेर चिन्छन्। झट्ट हेर्दा यो चस्मा सामान्य सनग्लास जस्तो देखिन्छ, तर नजिकबाट हेरे मात्रै यसको दुई किनारामा साना लेन्स जडान गरेको देखिन्छ, जसले सङ्केत गर्छ कि यो केवल चस्मा मात्रै होइन, प्रविधियुक्त स्मार्ट डिभाइस पनि हो। यस्तो चस्माले प्रयोगकर्तालाई फोटो वा भिडियोहरूले थाहा नै नपाई खिच्न सक्छ। आशिकाले यही चस्मा लगाएर रासोपाको दुई दिने गोप्य अभिमुखीकरण कार्यक्रममा सहभागिता जनाइन्। यो कार्यक्रम पार्टीका सांसदहरूलाई अनुशासन, रणनीति र आन्तरिक नीतिबारेमा प्रशिक्षण दिने उद्देश्यले आयोजना गरिएको थियो। यसमा सहभागीलाई मोबाइल फोन वा कुनै रेकर्डिङ उपकरण ल्याउन पूर्ण रूपमा निषेध गरिएको थियो। तर पार्टीको यो कडा अनुशासनको नियमबीच आशिका उक्त चस्मा लगाएर बैठकमा पुगिन्। यसले स्वाभाविक प्रश्न उठाउँछ कि आशिकाले वास्तवमै गोप्य कार्यक्रममा केही रेकर्ड गरिरहेकी थिइन् वा केवल चस्माकै रूपमा प्रयोग गरिरहेकी थिइन्? अहिलेसम्म यसको प्रमाण सार्वजनिक भएको छैन, तर पार्टीको निर्देशन विपरीत गरेको आशिकाको यो हरकतले गोपनीयता र अनुशासनमा प्रश्न उठाएको छ। विवादित चस्मा प्रयोगको घटनामा आशिका जोडिएको पहिलो प्रकरण भने होइन यो। यसअघि पनि उनले यस्तै स्पाई क्यामेरा चस्मा प्रयोग गरेर विभिन्न भिडियो खिचेको भेटिएको छ। तीमध्ये केही भिडियोहरू सामाजिक सञ्जालमा अझै उपलब्ध छन्। एकपटक प्रहरीले उनलाई नियन्त्रणमा लिन खोज्दा त्यही चस्माबाट खिचिएको भिडियो भाइरल भयो। त्यस्तै काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा सरकारी नम्बर प्लेट भएको मोटरसाइकल चलाउने एक कर्मचारीसँग संवाद गर्दा खिचिएको भिडियो पनि यही क्यामेराबाट खिचिएको भेटिएको छ। सामान्यतया यस्तो हिडन क्यामेरा विशेष उद्देश्यका लागि प्रयोग हुन्छ। गुप्तचर निकाय, अनुसन्धानकर्ता, पत्रकार वा अधिकार प्राप्त निकायहरूले संदिग्ध गतिविधि वा गैरकानुनी कार्यको प्रमाण सङ्कलन गर्न यस्ता उपकरण प्रयोग गर्छन्। तर सार्वजनिक पद धारण गरेका सांसदहरूले पार्टीको गोप्य बैठकमा यस्तो उपकरण प्रयोग गर्नु कति उपयुक्त भन्ने प्रश्न अहिले उठेको छ। पूर्व शिक्षा मन्त्री तथा नवनिर्वाचित सांसद महावीर पुनले विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय गठन गर्न माग गरेका छन्। आफ्नो सामाजिक सञ्जालमा लेख्दै उनले युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न र उनीहरूलाई उद्यमी बनाउन शक्तिशाली नवप्रवर्तन मन्त्रालय चाहिने बताएका हुन्। प्रतिभाशाली युवाहरूलाई विदेश पलायन हुनबाट रोकेर उनीहरूलाई उद्यमी बनाई नेपालको अर्थतन्त्रको विकास गर्न एकदमै शक्तिशाली विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय चाहिन्छ। अनि अनुसन्धान, नवप्रवर्तन तथा आविष्कारका लागि कुल गृहस्थ उत्पादनको 1% रकम बजेटमा छुट्याउनै पर्छ। यसो गरेन भने देश उँभो लाग्दैन है साथीहरू, उनले भनेका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा महावीर पुनले म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएर जित हासिल गरेका हुन्। यसअघि जेनजी आन्दोलनपछि उनी शिक्षा मन्त्री भएका थिए। निर्वाचनमा उम्मेदवारी दिने भएसँगै उनले मन्त्री पदबाट राजीनामा दिएका थिए। यसपालि निर्वाचित सांसदहरूको शपथ चैत 12 गते हुने भएको छ। धादिङका 13वटा स्थानीय तहले बैठक बसेर संयुक्त विज्ञप्ति जारी गर्दै सांसद आशिका तामाङले सामाजिक सञ्जाल मार्फत दिएको निर्देशनप्रति असन्तुष्टि जनाएका छन्। धादिङ 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचन जितेकी रासोपाकी सांसद तामाङले ढुवानीका लागि बाटो प्रयोग गरेकै आधारमा कर उठाउनु कहाँसम्म न्यायोचित हो? आजबाट मलेखुबाट ताल्तीसम्म जाने कुनै पनि सवारी साधनले शुल्क तिर्नुपर्ने छैन। मैले सम्बन्धित निकायमा निर्देशन दिएको जानकारी गराउँछु र कसैले उठाएको थाहा पाएमा कारबाहीको दायरामा ल्याउने जानकारी गराउँछु भन्दै सामाजिक सञ्जाल फेसबुकमा स्टाटस राखेकी थिइन्। धादिङका 13वटै स्थानीय तहले संयुक्त विज्ञप्ति जारी गर्दै संघीयता कार्यान्वयन र स्थानीय तहको अधिकार सुनिश्चित गर्न पनि जोड दिएका छन्। नेपाल नगरपालिका संघका अध्यक्ष समेत रहेका भीमप्रसाद ढुङ्गानाको अध्यक्षतामा बसेको जनप्रतिनिधिहरूको बैठकले जिल्ला प्रशासन कार्यालय धादिङ र प्रतिनिधि सभा सदस्य तामाङबाट आएका निर्देशनप्रति असन्तुष्टि व्यक्त गरेका छन्। नेपालको संविधान 2072ले प्रत्याभूत गरेको स्थानीय तहको अधिकार कार्यान्वयनमा विभिन्न अवरोध देखिएको उनीहरूको निष्कर्ष छ। जिल्ला प्रशासन कार्यालय र प्रतिनिधि सभा सदस्यबाट दिएका केही निर्देशनहरूले स्थानीय तहको अधिकार क्षेत्रमा हस्तक्षेप गरेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। विज्ञप्तिमा संघीय शासन प्रणालीको मर्मअनुसार तिनै तहका सरकारबीच समन्वय, सहकार्य र सहअस्तित्व कायम हुनुपर्नेमा जोड दिएको छ। कोही उत्साहित थिए, कोही गम्भीर, कसैको आँखा रसाएका थिए, सँगसँगै जिम्मेवारी बोध पनि गरिरहेका थिए। बिहिबार निर्वाचन आयोगको प्राङ्गणमा देखिएको दृश्य हो यो। 110 समानुपातिक सांसद प्रमाणपत्र लिन आयोग पुगेका थिए। त्यहाँ पुगेका धेरैजसो सांसदहरूले जेनजी आन्दोलनलाई सम्झिए। जेनजी आन्दोलनका शहीद रसिक खतिवडाकी आमा रचना खतिवडालाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सांसद बनाएको छ। उनी पनि प्रमाणपत्र लिन पुगेकी थिइन्। छोरा गुमाएकी रचना भावुक देखिन्थिन्। उनका आँखाबाट बारम्बार आँसु झरिरह्यो। छोराको अनुहार मात्र आइरहन्छ। के गर्दै होला, कहाँ होला? रचनाको गला अवरुद्ध छ, आँखाबाट आँसु मात्र झर्छ। उनको मुख्य एजेन्डा सदनमा पुगेर जेनजी शहीद र घाइतेको आवाज उठाउने हो। म राजनीति गर्न आएको होइन। हाम्रो छोराछोरीको टाउको, छाती र गोडामा गोली हानिएको छ। उनीहरूको एजेन्डामा काम गर्न आएको हुँ, उनले भनिन्। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक हुनु पर्यो। जेनजी आन्दोलनमा खुट्टा गुमाएका मुकेश अवस्थीकी दिदी आकृति पनि समानुपातिक सांसद बनिन्। आन्दोलनका घाइते र उनीहरूका परिवारको साझा प्रतिनिधिको रूपमा बुझेकी छिन् उनले। म केवल एउटा परिवारको सदस्यको रूपमा मात्र नभई सडकमा जेनजीले उठाएको भ्रष्टाचार विरुद्धको आवाज र सुशासनको एजेन्डालाई सदनको रोस्टमसम्म पुर्याउन आएको छु भन्दै उनले भनिन्। गत भदौ 23 गते भएको जेनजी आन्दोलनमा उनका भाइ मुकेशलाई गोली लागेको थियो। मुकेश हाल उपचारत छन्। सुशासन र भ्रष्टाचार अन्त्यका लागि जेनजी पुस्ताले सडकमा रगत बगाएका थिए। त्यो रगतलाई खेर जान नदिने संकल्प उनले गरिन्।
23 र 24 भदौको जेनजी आन्दोलन पृष्ठभूमिमा चलायमान हुन नसकेको अर्थतन्त्र, गिरेको निजी क्षेत्रको मनोबल र कमजोर सार्वजनिक खर्च र घटेको राजस्व सङ्कलनको अवस्था। स्वच्छ छविका अर्थविद रामेश्वर खनालले अर्थ मन्त्रालय सम्हाल्दा मुलुकको अर्थतन्त्रको अवस्था संक्षेपमा यस्तै थियो। 6 महिना अर्थ मन्त्रालय सम्हालेर बिदा हुँदै गर्दा खनालले आफ्नो छविमा कुनै पनि आँच आउन दिएनन्। बरु अर्थ प्रशासनमा सुधारका केही गहिरा पहल गर्दै खनालले आगामी अर्थमन्त्रीका लागि सहज वातावरण बनाइदिएका छन्। अर्थसँगै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका उनले बिहिबार कार्यकाल समाप्ति प्रतिवेदन सार्वजनिक गरेका छन्। यो प्रतिवेदनले यी दुई मन्त्रालयको जिम्मेवारी पाउनु हुने नयाँ मन्त्रीज्यूहरूलाई पनि काम गर्न आवश्यक सूचना प्राप्त हुने विश्वास लिएको छु, सोही दस्तावेजमा उनी भन्छन्। खनालले अर्थ मन्त्रालय सम्हाल्दै गर्दा देखेका चुनौतीलाई प्रतिवेदनमा समेटेका छन्। उनका अनुसार सरकार गठन हुँदाकै दिन तय भएको 21 फागुनको प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्न स्रोत र साधन सुनिश्चित गर्ने जिम्मेवारी अर्थ मन्त्रालयको थियो। आर्थिक वर्षको बीचमा स्वीकृत बजेटकै सीमाभित्र रहेर यसको व्यवस्था गर्नु अझै चुनौतीपूर्ण थियो। शहीद परिवारलाई राहत, घाइतेहरूको उपचार र राहत, आन्दोलनका क्रममा क्षति भएका सार्वजनिक संरचना पुनर्निर्माण, सेवा प्रवाह गर्न नसक्ने अवस्थामा पुगेका कार्यालयहरूको सेवा पुनर्स्थापना गर्न भौतिक सामग्री तथा उपकरण र अस्थायी संरचना निर्माणका लागि खर्च व्यवस्थापन गर्ने चुनौती रहेको उनले बताएका छन्। यसबाहेक काठमाडौँ उपत्यका लगायत मुख्य आर्थिक केन्द्रहरूमा रहेका कतिपय व्यावसायिक सम्पत्ति र गतिविधिमा क्षति पुगेको थियो। व्यवसायीहरूको निवासमा समेत गरिएको ध्वंसका कारण ठप्प हुन पुगेको आर्थिक गतिविधि विस्तार र चरम निराशामा रहेका व्यवसायीको मनोबल बढाउने चुनौती उनी समक्ष थियो। अर्थमन्त्री खनालका अनुसार भदौ मसान्तसम्म राजस्व सङ्कलनको लक्ष्यको तुलनामा 72.65% मात्र थियो। राजस्व वृद्धि दर 6.38%ले ऋणात्मक थियो। पुँजीगत खर्च 1.56% मात्र थियो। मुद्रास्फीति, स्वतन्त्र स्थिति, चालु खाता अवस्था, विदेशी विनिमय मुद्रा सञ्चित जस्ता समष्टिगत सूचक राम्रो भए पनि आर्थिक वृद्धिका लागि कर्जा प्रवाह र पुँजी निर्माण कमजोर थियो। आन्तरिक राजस्व सङ्कलन गर्ने सबैजसो कार्यालयका अभिलेख र पूर्वाधारमा ठूलो क्षति समेत पुगेको थियो। त्यति हुँदा पनि अस्थायी संरचना निर्माण गर्दै कर्मचारीहरूलाई आवश्यक सुरक्षा र सहयोग दिएर राजस्व सङ्कलनमा कमी आउन नदिएको अर्थमन्त्रीको भनाइ छ। सोही कारण उनले भदौ मसान्तसम्मको तुलनामा अहिले अर्थतन्त्र सन्तोषजनक अवस्थामा रहेको दावी गरेका छन्। अहिले राजस्व सङ्कलन वृद्धि दर 3.77% र लक्ष्यको तुलनामा 82.02% भएको छ। पुँजीगत खर्च 19.63% पुगेको छ भने भदौ अन्तिमको आर्थिक क्षति र त्यसपछिको सङ्क्रमणकालीन लम्बिन नपाएका कारण पहिलो त्रैमासमै आर्थिक वृद्धि दर 3.02%को सम्मानजनक अवस्थामा रहेको उनले बताएका छन्। मध्यपूर्व तथा खाडी मुलुकमा चर्किँदै गएको युद्धले भने नेपाललाई अनपेक्षित आर्थिक समस्या हुन सक्ने पनि अर्थमन्त्रीले बताएका छन्। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा गोर्खा एकबाट निर्वाचित सुदन गुरुङले सांसद भए बापत आफूले पाउने पारिश्रमिक र अन्य सेवा सुविधा आफ्ना लागि प्रयोग नगर्ने बताए। गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हुन्। रासोपाले पार्टीबाट निर्वाचित सांसदहरूका लागि आयोजना गरेको दुई दिने अभिमुखीकरणमा सांसद गुरुङले आफ्नो पारिश्रमिक जेनजी आन्दोलनमा घाइते भएकाहरूको स्वास्थ्य, शिक्षा तथा रोजगारीमा खर्च गर्ने बताएका थिए। अहिले सांसदहरूको तलब लगभग सबै सेवा सुविधा सम्पन्न गरेर 90,000 करिब पुग्न खोज्छ। सांसदहरूको सेवा सुविधा कम भएको गुनासो पनि बेला बेलामा हुने गरेको छ। दर्शक महानुभावहरू, सेवा सुविधा नलिने बारेमा जानकारहरू के भन्छन् त? जानकारहरू सांसदहरूले सेवा सुविधा लिन्न भन्नु स्टन्ट मात्र भएको बताउँछन्। संविधानविद वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले सेवा सुविधा लिन्न भन्नु प्रचार मात्रै भएको बताए। सांसदहरूले सेवा सुविधा लिन्न भन्नु स्टन्ट र प्रचार मात्रै हो, यसको कुनै अर्थ छैन। डाक्टर आचार्यले हामीसँग भने, संविधान, मतदाता र कानुनले निर्धारण गरेका काम गर्नु सांसदको कर्तव्य हो। त्यो काम गरे बापत कानुन अनुरूपको पारिश्रमिक लिनुपर्छ। लिन्न भन्नु प्रचारबाजी मात्रै हो। उनले विगतमा कुनै पनि सेवा सुविधा लिन्न भन्नेहरू नै अनियमिततामा मुछिएका उदाहरण रहेको बताए। विगतमा सेवा सुविधा लिन्न भन्नेहरूले नै भ्रष्टाचार गरेका हामीले देखेका छौँ, डाक्टर आचार्यले भने। संघीय संसद सचिवालयका पूर्व महासचिव भरतराज गौतमले स्वेच्छाले सेवा सुविधा लिन्न भन्न पाउने प्रश्न पारे। यसभन्दा अगाडि पनि यस्ता उदाहरण रहेको उनको भनाइ छ। स्वेच्छाले लिन्न भन्न पाइन्छ, नत्र कानुन अनुसार पाउने सेवा सुविधा लिएर काम गर्दा राम्रो, गौतमले हामीसँग भने। नेपालमा पछिल्लो समय वाट्सएप ह्याक गरी नजिकका साथीभाइ तथा आफन्तहरूलाई आपतकालीन अवस्थाको बहाना बनाएर पैसा माग्ने ठगीका घटनाहरू उल्लेख्य रूपमा बढेका छन्। यस्ता घटनाप्रति सजग रहन नेपाल प्रहरीको साइबर ब्युरोले सर्वसाधारणलाई विशेष अनुरोध गरेको छ। साइबर ब्युरोका अनुसार ह्याकरहरूले म समस्या अप्ठ्यारोमा परेको छु, तुरन्त पैसा पठाइदिनुहोस् वा मेरो बैंकिङ एपमा समस्या आएको छ, यो क्युआर कोडमा पैसा पठाइदिनुहोस् जस्ता सन्देश पठाई ठगी गर्ने गरेका छन्। यस्ता सन्देशहरू प्राय पीडितका नजिकका चिनी जानेका व्यक्तिहरूको वाट्सएप खाता पठाइने हुँदा धेरै मानिस झुक्किने गरेका छन्। प्रहरी उपरीक्षक तथा प्रवक्ता दीपकराज अवस्थीले यस्ता सन्देशहरूमा हतारमा विश्वास नगर्न आग्रह गर्दै आवश्यक परे सम्बन्धित व्यक्तिलाई प्रत्यक्ष फोन गरेर मात्र पुष्टि गर्न सुझाव दिएका छन्। साइबर ब्युरोले यस्ता ठगीबाट बच्न निम्न सावधानी अपनाउन पनि आग्रह गरेको छ। अपरिचित वा शङ्कास्पद सन्देशमा तुरन्त विश्वास नगर्ने, पैसा पठाउनु अघि सम्बन्धित व्यक्तिसँग प्रत्यक्ष फोन सम्पर्क गरेर पुष्टि गर्ने, शङ्कास्पद लिङ्क, क्युआर कोड वा फाइल क्लिक डाउनलोड नगर्ने, वाट्सएपमा टु स्टेप भेरिफिकेसन अनिवार्य रूपमा सक्रिय गर्ने, ओटिपी वा भेरिफिकेसन कोड कसैलाई पनि नदिने, मोबाइल तथा एप्स नियमित रूपमा अपडेट गर्ने, वाट्सएप वेब प्रयोग गरेपछि अनिवार्य रूपमा लगआउट गर्ने। साइबर ब्युरोले यस्ता घटनामा सतर्कता अपनाए मात्र ठगीबाट बच्न सकिने बताउँदै कुनै शङ्का लागेमा नजिकको प्रहरी कार्यालय वा साइबर ब्युरोमा जानकारी दिन पनि आग्रह गरेको छ। गुरुबाकोट नगरपालिका 6 बडा खोलीकी 16 वर्षीय इनिसा विकको वीरेन्द्रनगर स्थित जंगलमा बलात्कारपछि हत्या भएको घटनाप्रति सबैको ध्यान केन्द्रित भइरहेका बेलामा गुरुबाकोटमै अर्को कहाली लाग्दो घटना घट्यो। गुरुबाकोट नगरपालिकाको वडा नम्बर 12 स्थित पिप्ले गाउँकी 38 वर्षीय माया कठायत आइतबार आफ्ना दुई छोराछोरीसहित भेरी नदीमा हाम फालेर अस्ताइन्। पारिवारिक कलह सहन नसकेर मायाले मृत्युको बाटो रोजेको हालसम्मको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घरमा मायाका श्रीमानले मदिरा सेवन गरी श्रीमती र छोराछोरीलाई यातना दिने, श्रीमतीलाई मारिदिने धम्की दिने गरेको खुलेको छ। श्रीमानको दैनिक किचलोबाट विक्षिप्त बनेकी उनले आफूलाई सम्हाल्न नसकी आत्महत्याको बाटो रोज्न विवश भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरी स्रोतको भनाइ छ। माया गत आइतबार बिहान 11 वर्षीय छोरी आशा र 5 वर्षीय छोरा दीपक कठायत सहित सम्पर्कविहीन भएकी थिइन्। मायाका श्रीमान भूपेन्द्र कठायतले बेलुका प्रहरी चौकी गुल्मीमा आफै फोन गरेर छोराछोरीसहित माया सम्पर्कविहीन भएको बारेमा खबर गरे। त्यसपछि प्रहरी वरिष्ठ हवलदार गोपाल गुरुङको कमान्डमा 4 जनाको प्रहरी टोली र स्थानीयहरू खोज तलासमा खटिए। घरदेखि करिब 3 किलोमिटर टाढा पर्ने भेरी नदीमा किनारामा मायाले प्रयोग गरेको झोला, सल, चप्पल र मोबाइल फेला पर्यो। त्यसपछि प्रहरीलाई लाग्यो छोराछोरीसहित माया भेरीमै हाम फालेकी हुन सक्छिन्। भेरी नदीको आसपासको क्षेत्रमा खोज तलासका लागि 35 जना प्रहरी तथा स्थानीय बासिन्दा सक्रिय रहे। सोमबार बेलुकीतिर लोकबेसी नगरपालिका 3 को पटारो स्थित भेरी नदीमा मायाको शव भेटियो। त्यसपछि छोरीको शव पनि फेला पर्यो। छोरा दीपकको अवस्था भने अझै अज्ञात रहेको छ। प्रहरी र स्थानीयले खोजी कार्य जारी राखेका छन्। इलाका प्रहरी कार्यालय छिन्नुका प्रहरी निरीक्षक प्रकाश रेग्मीका अनुसार अहिलेसम्मको अनुसन्धानबाट पारिवारिक कलहकै कारण यो घटना भएको देखिन्छ। घटना हुनुभन्दा अगाडि माया शुक्रबार करिब 1 घण्टाको दूरीमा पर्ने माइती घर पुगेकी थिइन्। त्यहाँ उनी कान्छो बुवा अमरदेव गिरीको घरमा बसिन्। मायाले नेपालगञ्जबाट उपचार गरेर फर्केको भनेर अमरदेवलाई भनेकी थिइन्। बेलुका पख मायाका श्रीमान भूपेन्द्रले अमरलाई फोन गरे। माया र छोराछोरीलाई घर पठाइदिन आग्रह गरेका थिए। आमाले माइती घरबाट भने छोराछोरीलाई लिएर जान्छु भन्दै घरबाट निस्किन्। त्यसपछि भने उनी बेपत्ता भएकी थिइन्। यद्यपि भूपेन्द्र विरुद्ध मायाका बुवाले बिहिबार आत्महत्या दुरुत्साहनको जाहेरी दर्ता पनि गराएका छन्। इलाका प्रहरी कार्यालय छिन्नुका प्रहरी निरीक्षक प्रकाश केसीका अनुसार श्रीमानको चरम यातनापछि नै छोरीले छोराछोरीसहित भेरीमा हाम फालेको भन्दै मायाका बुवाले जाहेरी दर्ता गराएका हुन्। फेसबुकले क्रिएटर फास्ट ट्र्याक नामक नयाँ कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको छ। यस कार्यक्रमको मुख्य उद्देश्य युट्युब र टिकटक जस्ता लोकप्रिय प्लेटफर्ममा स्थापित क्रिएटरहरूलाई आफ्नोतिर आकर्षित गर्नु रहेको बताइएको छ। कम्पनीका अनुसार उक्त कार्यक्रम मार्फत क्रिएटरहरूलाई निश्चित भुक्तानी प्रदान गरिनेछ भने उनीहरूको कन्टेन्टको रिच बढाएर फेसबुकमै ग्रो गर्न सहयोग गरिनेछ। फेसबुकले जानकारी दिएअनुसार गत वर्ष मात्र आफ्नो मोनिटाइजेसन कार्यक्रम अन्तर्गत क्रिएटरहरूलाई करिब $3 बिलियन भुक्तानी गरिएको थियो, जुन अघिल्लो वर्षको तुलनामा 35% बढी हो। 3 महिनाको guaranteed payment. Creator fast track कार्यक्रम अन्तर्गत सहभागी हुने क्रिएटरहरूले फेसबुकमा शून्यबाट सुरु गर्नुपर्ने अवस्था रहने छैन। कम्पनीले उनीहरूको एलिजिबल रिल्सलाई बढी दर्शकसम्म पुर्याउने व्यवस्था गर्ने जनाएको छ, जसले फलोवर्स वृद्धि गर्न सहयोग गर्नेछ। साथै फेसबुकमा यस्ता रिल्स सेयर गर्ने क्रिएटरहरूलाई 3 महिनासम्म भुक्तानी दिइनेछ। 1 लाख फलोवर्स $1000सम्म आम्दानी। कार्यक्रममा सहभागी हुनका लागि क्रिएटरसँग इन्स्टाग्राम वा टिकटक वा युट्युब मध्ये कुनै पनि प्लेटफर्ममा कम्तीमा 1 लाख फलोवर्स हुनुपर्नेछ। यस्तो अवस्थामा उनीहरूले मासिक करिब $1000 कमाउन सक्नेछन्। त्यस्तै यदि कुनै क्रिएटरसँग 10 लाख भन्दा बढी फलोवर्स छन् भने उनीहरूले मासिक $3000सम्म आम्दानी गर्न सक्ने बताइएको छ। तुरुन्त मोनिटाइजेसन। यसमा सहभागी हुने नयाँ क्रिएटरहरूले फेसबुकका पुराना शर्तहरू मान्नुपर्ने भने छैन। सामान्यतया आवश्यक पर्ने न्यूनतम फलोवर्स जस्ता मापदण्डहरू बिना नै उनीहरूले मोनिटाइजेसन टुल्सको पहुँच पाउनेछन्। यसले गर्दा उनीहरूको आम्दानी तत्काल सुरु हुनेछ। फेसबुकले स्पष्ट पारेअनुसार 3 महिनाको निश्चित भुक्तानी अवधि समाप्त भएपछि उक्त सुविधा बन्द हुनेछ, तर त्यसपछि पनि क्रिएटरहरूको कन्टेन्टको रिच बढाउने काम जारी रहनेछ जबसम्म उनीहरूले आफ्नो अडियन्स तयार पार्न सक्दैनन्। नयाँ कन्टेन्ट अनिवार्य छैन। कम्पनीका अनुसार यसमा सहभागी हुन अनिवार्य रूपमा नयाँ वा एक्सक्लुसिभ कन्टेन्ट बनाउनु पर्ने छैन। यद्यपि फेसबुकले क्रिएटरहरूलाई नयाँ र गुणस्तरीय कन्टेन्ट ल्याउन प्रोत्साहन गर्ने जनाएको छ। पुरानो हिट कन्टेन्टलाई पनि फेसबुकमा सेयर गर्न सकिनेछ र त्यसलाई समेत प्राथमिकता दिइनेछ। समग्रमा क्रिएटर फास्ट ट्र्याक कार्यक्रम मार्फत फेसबुकले अन्य प्लेटफर्ममा लोकप्रिय रहेका क्रिएटरहरूलाई आफ्नो प्लेटफर्ममा ल्याउने रणनीति अघि सारेको स्पष्ट देखिन्छ। मेटाले यो कार्यक्रम कहिले सुरु हुन्छ भन्ने आधिकारिक मिति स्पष्ट नपारे पनि रिपोर्टहरूका अनुसार छिट्टै ल्याउने तयारी भइरहेको छ। अहिले बजारमा प्राय सबै वस्तुको मूल्य वृद्धि भएको छ। मध्यपूर्वको युद्धले नेपालमा उद्योगी र व्यापारीले आफू खुसी मूल्य वृद्धि गर्न थालेका छन्। अहिले कालोबजारी रोक्ने कानुन नभएका बेलामा सरकारी निकायलाई बजारमा मूल्य वृद्धि रोक्ने अधिकार पनि छैन। नेपालमा बजार अनुगमन गर्ने निकाय केन्द्र, प्रदेश र स्थानीय सरकारसँग छ। भएको कानुनलाई टेकेर प्रदेश र स्थानीय सरकारले बजारमा भएको मूल्य वृद्धि र कालोबजारी सम्बन्धी बजार अनुगमन र कारबाही खासै गरेको देखिँदैन। केन्द्र सरकार अन्तर्गत पनि वाणिज्य विभाग, गुणस्तर तथा नापतोल विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग रहेका छन्। यी विभागमा आफ्ना आफ्नै काम रहेका छन्। वाणिज्यले मूल्य लगायतका विषय, गुणस्तर तथा नापतौलले गुणस्तर र नापतौल र खाद्यले खाद्यको गुणस्तर लगायतका विषयमा हेर्ने गरेको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बजारमा निर्माण सामग्रीको मूल्यमा चरम वृद्धि भएको बताए। उनले डन्डी र सिमेन्ट लगायतको निर्माण सामग्रीको मूल्य वृद्धि भएको बताए। यी सामग्रीको वृद्धिले निर्माण क्षेत्र र उपभोक्तालाई ठूलो मर्का परेको जानकारी दिए। अध्यक्ष सिंहले भने, बजारमा डन्डीको मूल्य निकै बढेको छ। केही समयअघि प्रति केजी 72 देखि 75 रुपैयाँसम्म पाइने अहिले बढेर प्रति केजी 95 देखि 100 रुपैयाँसम्म पुगेको छ। त्यस्तै अलकत्राको मूल्य प्रति केजी 85बाट 100 पुगेको छ भने सिमेन्टको मूल्यमा पनि उद्योगले प्रति बोरा 30 रुपैयाँदेखि 50 रुपैयाँसम्म वृद्धि भएको छ। वाणिज्य विभागका महानिर्देशक रोशन गेवालीले बजारमा भएको मूल्य वृद्धि र अभावको विषयमा विभागले अनुगमन गरिरहेको बताएका छन्। चीनले लामो समयदेखि सम्भावित तेल सङ्कटको सामना गर्न तयारी गर्दै आएको छ। तैपनि पश्चिम एसियाको युद्धले सृजना गरेको ऊर्जा सङ्कटले चीनको दृढताको परीक्षा लिइरहेको छ। इरानले स्ट्रेट अफ होर्मुजबाट गुज्रिने जहाजहरूमाथि आक्रमण गर्ने धम्की दिएपछि मध्यपूर्वबाट हुने ऊर्जा आपूर्ति ठप्प भएको छ भने इरानले यो नाकाबन्दी अमेरिका र इजरायलले गरेका आक्रमणको जवाफमा लगाएको हो। यस नाकाबन्दीका कारण विश्वव्यापी तेल आपूर्तिमा सङ्कट उत्पन्न भएको छ भने जसले खाडी मुलुक निर्भर एसियाली देशहरूलाई नराम्ररी प्रभावित गरेको छ। ऊर्जा सङ्कटले विश्वको अर्थतन्त्रमा अस्थिरता पैदा गरेपछि तेलको मूल्य पटक पटक बढेर प्रति ब्यारल $120सम्म पुगेको छ। ढुवानी र ऊर्जा पूर्वाधारमा आक्रमण भएका छन्। इरानले विश्वकै सबैभन्दा व्यस्त तेल परिवहन मार्ग मानिने स्ट्रेट अफ होर्मुजबाट नाकाबन्दी लगाएपछि यो अवस्था सृजना भएको हो। अमेरिकी ऊर्जा सूचना प्रकाशन EIA का अनुसार विश्वको करिब 20% तेल यही मार्ग भएर जान्छ। विश्लेषकहरूले बीबीसीलाई बताए अनुसार अमेरिकापछि विश्वको दोस्रो ठूलो तेल उपभोक्ता चीनले दैनिक करिब 105देखि 106 करोड ब्यारल तेल प्रयोग गर्दछ। चीनको ठूलो यातायात सञ्जाल कार, ट्रक र हवाई जहाजमा त्यो तेल प्रयोग हुन्छ। चीनले प्रयोग हुने तेलको ठूलो हिस्सा विदेशबाट आयात गर्दछ। EIA का अनुसार चीनमा तेलका ठूला आपूर्तिकर्ता खाडी मुलुकहरू नै हुन्। साउदी अरेबिया र इरानबाट आउने तेलले मात्रै चीनको कुल आयातमा 10% भन्दा बढी हिस्सा ओगट्छ। चीनले उत्तरी भागमा मुख्यतया आन्तरिक उत्पादन र रुसबाट पाइपलाइन मार्फत आउने तेल आपूर्ति दिन्छ। यही कारण मध्यपूर्वको युद्धले चीनको उत्तरी भागको आपूर्तिमा भने त्यति प्रभाव परेको छैन। चीन विश्वको सबैभन्दा ठूलो कोइला उत्पादक राष्ट्र हो र विश्वव्यापी उत्पादनको आधाभन्दा बढी हिस्सा उसकै नियन्त्रणमा पनि रहेको छ। चीनको कुल ऊर्जा मिश्रणमा तेल र ग्यासको अंश केवल 1/4 भन्दा केही बढी मात्र छ। यसले चीन युरोप र अमेरिकाको तुलनामा यी संसाधनहरूमा कम निर्भर रहेको देखिन्छ। कैलालीको खक्रौला नाकामा बिल सहितको सामान बरामद गरेको विषयलाई लिएर सशस्त्र प्रहरी र व्यवसायीबीच विवाद भएको छ। टिकापुरको एसजीए ट्रेडर्सले ल्याएको सामानलाई सशस्त्रको बोर्डर अब्जर्भेसन पोस्ट बीओपी टोलीले अवैध भन्दै नियन्त्रणमा लिएपछि तनाव भएको हो। टिकापुर उद्योग वाणिज्य संघका महासचिव प्रकाश तिमिल्सेनाले सशस्त्रले व्यवसायलाई अनावश्यक दुःख दिएको आरोप लगाए। भन्सार तिरेर ल्याएको सामानलाई अवैध भन्दै बरामद गर्नु सरासर ज्यादती हो। सीमाको तस्करी रोक्नु प्रशासनको काम हो, तर वैध व्यवसायीलाई हैरान पार्न पाइँदैन भन्दै उनले बताए। विवाद बढ्दै जाँदा बीओपीमै पुगेको एक समूहले डीएसपी प्रदीप पौडेलमाथि हातपात गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। घटनापछि सशस्त्र प्रहरी बलको 7 नम्बर वैद्यनाथ बाहिनीले 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। बाहिनीले बीओपीका 33 जना सुरक्षाकर्मीलाई धनगढी स्थित गणमा तान्न निर्देशन दिएको छ।
गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन प्रति मतदाता 284 रुपैयाँ खर्च भएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको समग्र प्रतिवेदन सहितको निर्वाचन परिणाम राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाइसकेपछि आयोगले आयोजना गरेको पत्रकार सम्मेलनमा सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन खर्चलाई मितव्ययी बनाउन आयोगबाट यसअघि खरिद भएका सामग्री प्रयोगको नीति लिएको जानकारी दिए। निर्वाचन सामग्री खरिदमा सरकारको स्वामित्वमा रहेका सङ्गठित संस्थासँगै सम्झौता गरी खरिद गरिएको पनि उनले बताएका छन्। 50 प्रकारका निर्वाचन सामग्री मध्ये 37 प्रकारका निर्वाचन सामग्री प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाटै खरिद गरिएको हो। 13 प्रकारका सामग्री आयोगबाट खरिद भई जिल्लागत रूपमा ढुवानी गरिएको समेत बताइएको छ। निर्वाचन प्रयोजनका लागि आयोगबाट रु 7 अर्ब 81 करोड 5 लाख 76 हजार माग गरिएका मध्ये अर्थ मन्त्रालयबाट रु 6 अर्ब 76 करोड 66 लाख 90 हजारको स्रोत सहमति प्राप्त भएको थियो। प्राप्त रकम मध्ये हालसम्म रु 3 अर्ब 54 करोड 28 लाख 796 खर्च भएको छ। खर्चको दायित्व सिर्जना भएका मध्ये केही रकम भुक्तानी गर्न बाँकी रहेको जानकारी आयोगले गराएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कठिन र जटिल परिस्थितिमा निर्वाचन सम्पन्न भएकोमा खुसी व्यक्त गरेका छन्। आयोगले तयार पारेको फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन सम्बन्धी प्रतिवेदन बुझ्दै उनले यस्तो बताएका हुन्। राष्ट्रपति भवन शीतल निवासमा निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले प्रतिवेदन पेश गरेका थिए। फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गरी आयोगले आफ्नो जिम्मेवारी सफलतापूर्वक निर्वाह गरेको छ। उनले भने, जसले निर्वाचन आयोग र निर्वाचन प्रणालीप्रति आम नागरिकको विश्वास अभिवृद्धि भई लोकतन्त्र अझ मजबुत भएको मैले अनुभूत गरेको छु। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल विरुद्धको भ्रष्टाचार मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालत पुगेको छ। विशेष अदालतबाट भएको फैसला उप चित्त नबुझी सर्वोच्च अदालतमा पुनरावेदनको निवेदन दर्ता गरिएको आयोगले जनाएको छ। पौडेल समेतका प्रतिवादीहरू उप सुरक्षण प्रेसको सफ्टवेयर तथा अन्य उपकरण खरिद गर्दा 40 करोड 85 लाख 74 हजार 740 रुपियाँ हिनामिना गरेको अख्तियारको ठहर छ। अख्तियारले अनियमितता गरेको रकम बराबर बिगो रकम कायम गरी कैद र बिगो बमोजिम जरिवाना तथा बिगो रकम असुल उप हुन र पौडेल उप थप सजाय हुन माग्दा बेली विशेष अदालतमा आरोप पत्र दायर गरेको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको पछिल्लो निर्वाचन विश्व र नेपालको राजनीतिलाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने प्रस्थान बिन्दु बन्न सक्ने टिप्पणी गरेका छन्। उनले फेसबुकमा आफ्नो धारणा राख्दै निर्वाचन परिणामले कम्युनिस्ट आन्दोलनको मात्र नभई लोकतान्त्रिक आन्दोलनको गहिराईको समीक्षा गरेर अघि बढ्नुपर्ने बताएका छन्। 21औं शताब्दीसँगै अघि बढेको चौथो र पाँचौं औद्योगिक क्रान्ति, एआई लगायतका चमत्कारिक प्रविधि, अति भूमण्डलीकृत अर्थतन्त्र, बहुध्रुवीय विश्व व्यवस्था, भौतिक सामाजिक संज्ञानात्मक क्षेत्रका पछिल्ला ज्ञान विज्ञान आदिले ल्याएको असीम सम्भावना रहेको भट्टराईले बताएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले म्याद गुज्रिएको औषधि बेच्ने एक फर्मालाई 2 लाखभन्दा बढी जरिवाना तिराएको छ। बिहिबार अनुगमनका क्रममा काठमाडौँको सिनामङ्गल स्थित जम्मू कटेल फर्माले म्याद गुज्रिएको औषधि बेचेको पाएपछि 2,05,000 रुपियाँ जरिवाना तिराएको विभागले जानकारी दिएको हो। त्यस्तै अनुगमनकै क्रममा भक्तपुरको सल्लाघारी स्थित ख्वप मिनी हार्डवेयरलाई पनि 20,000 रुपियाँ जरिवाना गरिएको छ। अनुगमन टोलीले जरिवाना बाहेक अन्य 11वटा व्यावसायिक फर्म तथा उद्योगहरूलाई भने व्यवसायमा सुधार गर्न सामान्य निर्देशन दिएर छाडेको छ। टिकटक र वाट्सएपमा जोडिएर अमेरिकन आर्मी हुँ भन्दै प्रलोभनमा पारेर महिलाहरूलाई ठगी गर्ने युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्याङ्जा बिरुवा गाउँपालिका 2 का 34 वर्षीय भेषराज वाग्ले रहेको नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। कार्यालयका प्रहरी परीक्षक एसपी मनोहर प्रसाद भट्टका अनुसार वाग्लेले टिकटक र वाट्सएप मार्फत महिलाहरूसँग सम्पर्क गरेर कुराकानी गर्दै जाँदा आफू अमेरिकन आर्मीमा कार्यरत रहेको भन्दै प्रलोभनमा पार्ने गरेका थिए। कुराकानीका क्रममा उनले विशाल थापा छेत्री भन्दै आफ्नो परिचय दिने गरेको पनि प्रहरीले जनाएको छ। महिलाहरूलाई विश्वासमा पारिसकेपछि वाग्लेले आफू विदामा नेपालमा जग्गाको कर तिर्न आएको लगायतका झुट्टा कुरा भनेर आफ्नो खातामा लिमिट लागेको भन्दै रकम लिने गरेका थिए। रकम लिएपछि फिर्ता नदिएर ठगी भएको भन्दै पीडित महिलाले जाहेरी दिएपछि उनी पक्राउ परेको प्रहरीले जनाएको छ। पक्राउपछि उनलाई थप अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा बुझाएको एसपी भट्टले जानकारी दिए।
इरान र अमेरिका इजरायल बीचको युद्ध तेस्रो हप्तामा प्रवेश गरिरहँदा राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले मध्यपूर्वमा हजारौं थप अमेरिकी सैनिकहरू परिचालन गर्ने विषयमा गम्भीर छलफल सुरु गरेको छ। रोइटर्सका अनुसार अपरेसन एपिक फ्युरीलाई अझ सशक्त बनाउन र इरानको रणनीतिक क्षेत्रहरूमा नियन्त्रण कायम गर्न ग्राउन्ड फोर्स पठाउने विकल्पबारेमा व्हाइट हाउसले विचार गरिरहेको हो। यस सम्भावित सैन्य परिचालनको मुख्य उद्देश्य इरानको 90% तेल निर्यात हुने खार्ग टापुलाई आफ्नो नियन्त्रणमा लिनु र स्ट्रेट अफ हर्मुजबाट हुने तेल ट्याङ्करहरूको आवागमनलाई सुरक्षित बनाउनु रहेको छ। सैन्य विज्ञहरूका अनुसार खार्ग टापुलाई नष्ट गर्नुभन्दा त्यसलाई आफ्नो कब्जामा लिनु आर्थिक र रणनीतिक रूपमा बढी फाइदाजनक हुनेछ। यद्यपि यो कार्य निकै जोखिमपूर्ण मानिएको छ। साथै इरानको उच्च सम्वर्धित युरेनियमको भण्डारणलाई पनि सुरक्षित गर्न अमेरिकी विशेष दस्ता परिचालन गर्ने विषयमा छलफल पनि भइरहेको छ। गत फेब्रुअरी 28 देखि सुरु भएको यो युद्धमा अमेरिकाले हालसम्म 7,800 भन्दा बढी हवाई आक्रमण गरिसकेको छ, जसमा 120 भन्दा बढी इरानी जल सेनाका जहाजहरू ध्वस्त भएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियो र रक्षा मन्त्री पिट हेगसेथ बस्ने वासिङटन स्थित एक सैन्य शिविरमाथि अपरिचित ड्रोनहरू उडेको पाइएको छ। पछिल्लो 10 दिनमा एक रात रुबियो र हेगसेथ बस्ने फोर्ट लेस्ली जे म्याकनेरमाथि धेरै ड्रोनहरू देखिएको भनेर the Washington पोस्टले लेखेको छ। डोनाल्ड ट्रम्पको सरकारका दुई वरिष्ठ मन्त्रीहरूको निवासमाथि अपरिचित ड्रोन उडेपछि उनीहरूको सुरक्षाबारेमा चिन्ता बढेको छ। फोर्ट म्याकनियरमाथि ड्रोनहरू देखिएपछि रुबियो र हेगसेथलाई अन्यत्र सार्ने विषयमा चर्चा भएको भनेर त्यसबारेमा जानकार अधिकारीहरूको हवाला दिँदै पोस्टले जनाएको छ। ती ड्रोन कहाँबाट आएको र कसले चलाएको भनेर अझै खुलेको छैन। अमेरिका र इजरायलले झण्डै 3 हप्ताअघि इरानसँग युद्ध सुरु गरेका थिए। उपराष्ट्रपति जेडी भान्स युद्ध सम्बन्धी निर्णय प्रक्रियामा भने संलग्न छैनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलले इरानको ग्यास भण्डारणमा फेरि आक्रमण नगर्ने बताएका छन्। इजरायलले साउथ पार्स ग्यास भण्डारणमा आक्रमण गरेको थियो भने यो ग्यास क्षेत्र विश्वकै सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डारण मानिन्छ, अर्थात् भण्डार मानिन्छ। त्यसको जवाफमा इरानले पनि कतारमा रहेको विश्वकै सबैभन्दा ठूलो ग्यास निर्यात प्लान्टमा प्रहार गरेको थियो। त्यसपछि पेट्रोलियम पदार्थका खानीमा थप आक्रमण रोक्न ट्रम्पले इजरायलले फेरि इरानको ग्यास भण्डारणमा आक्रमण नगर्ने बताएका हुन्। क्रुद्ध इजरायलले इरानी ग्यास भण्डारणमा हिंसक रूपमा कडा प्रहार गरेको भन्दै अब त्यस्तो नहुने ट्रम्पले आश्वासन दिएका छन्। इजरायलले इरानमा र इरानले कतारमा रहेका ग्यास संरचनामा हमला गरेपछि बिहिबार अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य ह्वात्तै बढेको थियो। यस्तोमा तेलको मूल्य नबढोस् भनेर तनाव घटाउन ट्रम्पले त्यस्तो घोषणा गरेको मानिन्छ। तर इरानले फेरि छिमेकी राष्ट्रका पेट्रोलियम पदार्थका संरचनामा प्रहार गरे इरानी ग्यास भण्डारणमा भीषण हमला गरेर ध्वस्त बनाउने चेतावनी दिएका छन्। पर्साको पर्सागढी नगरपालिकामा एक पतिले आफ्नै पत्नीमाथि अमानवीय हिंसा गरेको आरोप लागेको छ। पर्सागढी नगरपालिका 3 बिरुवा टोल बस्ने 30 वर्षे विश्वनाथ सहनीले यही चैत 1 गते आफ्नो पत्नी हरिकला देवी सहनीको धारिलो हतियार दाउ प्रयोग गरेर बायाँ खुट्टाको पैतला भन्दा माथिको भाग छिनिने गरी काटेर गम्भीर घाइते बनाएको आरोप लागेको हो। तर प्रहरीले घटनाको 4 दिन बित्दा समेत आरोपित सहनीलाई पक्राउ गर्न सकेको छैन। पर्सा क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्यबाट निर्वाचित सांसद सुशील कुमार कानुले गम्भीर घाइते भएकी हरिकला देवी सहनीको उपचारको सम्पूर्ण खर्च बेहोर्ने प्रतिबद्धता जनाएका छन्। पर्साका प्रहरी प्रमुख सुदीपराज पाठकले अभियुक्त सहनीको खोजी तीव्र पारिएको बताए। अभियुक्त जंगलतर्फ फरार भएको सूचनाको आधारमा खोजी तीव्र पारेका छौँ, उनले भने अहिलेसम्म पक्राउ परिसकेका छैनन्। उनका अनुसार घाइते महिलाको हाल बारा स्थित एलएस न्युरो अस्पतालमा उपचार भइरहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले महिला राष्ट्रिय लिगका खेलहरू पनि स्थगित गरेको छ। अध्यागमन विभागको पत्रपछि पुरुष राष्ट्रिय लिग फुटबल स्थगित गरेको एन्फा महिला लिग पनि स्थगित गरेको हो। शुक्रबारदेखि अर्को सूचना जारी नभएसम्मका लागि महिला लिग स्थगित गरिएको एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले जानकारी दिए। त्यसपछि छलफल गरेर अघि बढ्ने तुलाधरले बताए। बुधबारबाट सुरु भएको महिला लिगमा 4 खेल मात्रै भएका छन्। अध्यागमन विभागले हिजो नै पर्यटकीय भिसामा रहेका विदेशीहरूलाई खेलमा सहभागी नगराउन अखिल नेपाल फुटबल संघ एन्फालाई पत्र काटेको थियो। काठमाडौँ महानगरपालिका 10 स्थित थापा गाउँमा श्रीटेल होलिडेज नामको ट्राभल एजेन्सीको कार्यालय स्थापना गरेर ठगको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 6 जना भारतीय र 1 जना नेपाली नागरिक रहेका छन्। सर्वसाधारणलाई युरोप, एसिया र अफ्रिका लगायतका 175 देशमा पर्यटक भिसामा घुम्न पठाउने प्याकेज अफर देखाएर आरोपीहरूले ठगी गरेका हुन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चैत 3 गतेमा थापा गाउँ स्थित सो ट्राभलको कार्यालयमा छापा मारेर आरोपीहरूलाई पक्राउ गरेको हो। आरोपीहरूले 2 करोड 72 लाख रुपैयाँ असुलेको अनुसन्धानबाट थाहा भएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी मनोहर भट्टले हामीलाई बताए। ठगीमा संलग्नहरूले काठमाडौँ उपत्यकाका सपिङ मलहरूमा ट्राभल डेस्क खडा गरेर सपिङ गर्न जानेहरूलाई फारम भर्न लगाउने गरेका थिए। घुम्न जान चाहनेहरूको डिटेल लिएर उनीहरूको प्याकेज अफर बारेमा जानकारी गराउँथे। 175 देशको प्याकेज अफर देखाएर उनीहरूले सर्वसाधारणलाई भन्ने गरेका थिए, खान बस्न पैसा लाग्दैन, तपाईलाई चिट्ठा परेपछि खबर आउँछ। त्यसपछि उनीहरूले फोन गरेर चिट्ठा परेको जानकारी गराउँदै ट्राभलको अफिसमा बोलाउने गरेका थिए। थापागाउँ स्थित ट्राभल्सको कार्यालयमा बोलाएर 7 दिन, 10 दिन र 5 वर्षसम्मको प्याकेज देखाएर रकम जम्मा गर्न लगाउने र सम्झौता बमोजिम काम नगरेर ठग्ने गरेको एसपी भट्टले जानकारी दिए। सो ट्राभल एजेन्सी सरकारको स्वीकृति बिना नै सञ्चालन भएको भेटिएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले लम्कीचुहामा प्रादेशिक अस्पताललाई प्रक्रियागत रूपमा प्रदेश मातहत ल्याएको स्पष्ट पार्दै छिट्टै सञ्चालनमा ल्याइने बताएका छन्। लम्कीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मुख्यमन्त्री शाहले कानुन तथा प्रचलित ऐनको दायराभित्र रही अस्पताल सञ्चालनको प्रक्रिया अगाडि बढाएको जानकारी दिएका हुन्। नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अमेरिकी डलर 28,900 सहित 3 जना नेपाली नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ नागार्जुन नगरपालिका 1 की 45 वर्षीय अनिता लामा, सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 6 की 38 वर्षीय सङ्गीता लामा तथा सिन्धुपाल्चोक लिसङ्खु पाखर गाउँपालिका 7 का 47 वर्षीय विनोद लामा रहेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रवक्ता एवं प्रहरी परीक्षक राजकुमार सिलवालले जानकारी दिए। प्रहरीले अनिताका साथबाट अमेरिकी डलर 100 को दरको 100 थान गरी 10,000, सङ्गीता लामाको साथबाट अमेरिकी डलर 100 का दरले 100 थान गरी 10,000 तथा विनोद लामाका साथबाट अमेरिकी डलर 100 दरको 89 थान गरी 8,900 गरी कुल अमेरिकी डलर 28,900 बरामद गरिएको जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। निदाएको बेलामा बोल्ने हिँड्ने समस्या किन हुन्छ त? सँगै सुतेको व्यक्ति अचानक निन्द्रामा केही बोल्न थालेको अथवा फतफताउन थालेको अनुभव पक्कै तपाईँसँग हुनुपर्छ। यस्तो बानी कतिपयमा हुन सक्छ। त्यो बेलामा सँगै सुतेकाहरूको निन्द्रा बिग्रन सक्छ अथवा सम्बन्धमा नै पनि असर पर्न सक्छ, किनकि त्यस्ता व्यक्तिहरूले कहिलेकाहीँ निजी कुराहरू पनि भन्ने गर्छन्। हातखुट्टा चलाउने, कराउने, चिच्याउने त सामान्य झैँ हुन्छ। यहाँसम्म कि कतिपय त निन्द्रामा नै उठेर हिँड्छन्, तर निदाइरहेको समयमा बोल्नुको तुलनामा निन्द्रामा हिँड्नु बढी खतरनाक मानिन्छ। धेरैले यो बानीलाई सामान्य मान्ने गरेका छन्। यद्यपि यो बानी निरन्तर बढ्ने क्रममा छ भने त्यो स्वास्थ्य समस्या हुन सक्छ। आखिर किन यस्तो हुन्छ त? यसबाट बच्ने उपायहरू के के छन्? निन्द्रामा बोल्नु। हामी सुतिरहँदा मस्तिष्कमा एक प्रकारको सुरक्षा संयन्त्रले काम गरिरहेको हुन्छ। उक्त संयन्त्रले सपनासँग जोडिएका स्नायु गतिविधिहरूलाई बोल्ने वा शरीरको हलचलमा बदल्नबाट रोक्छ। तर यो प्रणालीले सधैँ सही तरिकाले काम गर्छ भन्ने हुँदैन। कहिलेकाहीँ यसमा समस्या आउन सक्छ र यही कारण नै व्यक्तिहरू सुतिरहेको अवस्थामा पनि बोल्ने, हिँड्ने, छटपटाउने गर्छन्। विज्ञहरूका अनुसार यो विभिन्न शारीरिक र मानसिक कारणहरूसँग जोडिएको हुन सक्छ। विशेषतः तनाव, डिप्रेसन, निन्द्राको कमी, मदिरा सेवन र ज्वरो जस्ता यसका कारण पनि हुन सक्छन्। दिल्लीको सर गङ्गाराम अस्पतालका डाक्टर मोहसिन वली निन्द्रामा बोल्नु सामान्यतया कुनै ठूलो बिरामीको लक्षण नभई तनावसँग जोडिएको विषय मान्छन्। यदि कोही व्यक्ति तनावमा सुत्छ अथवा मनमा कुराहरू खेलाइरहन्छ भने त्यस्ता व्यक्तिहरू निन्द्रामा बोल्न सक्ने उनी बताउँछन्। कतिपय भने सपनामा डराउँदा पनि बोल्ने उनको भनाइ छ। मेट्रो ग्रुप अफ हस्पिटलकी senior consultant neurologist doctor Sonia Lal Gupta पनि निदाइरहेको समयमा बोल्ने बानीलाई सामान्य समस्या मान्छन्। यो बढी बालबालिकामा देखिने उनको भनाइ छ। यदि यो समस्या बढ्दै गएको खण्डमा चाहिँ चिन्ता लिनुपर्ने उनी सुनाउँछिन्। निन्द्रामा हिँड्नु। निन्द्रामा हिँड्नु बोल्नुको तुलनामा अझ बढी खतरनाक हुन्छ। डाक्टर मोहसिन वलीका अनुसार त्यसरी हिँड्दा व्यक्तिलाई आफू हिँडिरहेको छु भन्ने थाहा हुँदैन। यस्तो अवस्थामा लड्ने वा कुनै चिजसँग ठोकिने खतरा बढिरहन्छ। विज्ञहरूका अनुसार रातको निन्द्रा धेरै चरणहरूमा पुरा हुन्छ। हामी सुत्दा साथै पुरा निदाइहाल्छौँ। सबैभन्दा पहिला हामीलाई हल्का निन्द्रा लाग्छ। करिब 20 मिनटपछि हामी बिस्तारै गहिरो निन्द्रामा पर्न थाल्छौँ। त्यसपछि निन्द्रा फेरि केही समयका लागि हल्का हुन्छ। त्यसपछि फेरि गहिरो निन्द्रा लाग्छ। यो अवस्थालाई स्वास्थ्य क्षेत्रमा ऱ्यापिड I movement REM पनि भनिन्छ। निन्द्राका यी सबै चरणहरूमा रातभरमा धेरै पटक दोहोरिन्छन्। हरेक चक्रसँगै रेम अर्थात् गहिरो निन्द्राको समयावधि पनि बढ्दै जान्छ। यही सिलसिलामा बिहान निन्द्रा नखुलेसम्म चलिरहन्छ। रेम निन्द्राको क्रममा नै हामी सबैभन्दा बढी सपना देख्छौँ। यस अवस्थामा शरीर लगभग पूर्ण रूपमा शिथिल रहन्छ, अर्थात् सपनामा चलिरहेका गतिविधि अनुसार शरीरले कुनै पनि हलचल गर्दैन। यद्यपि निन्द्रामा हिँड्ने समस्या पनि यही नै देखिन्छ, किनकि त्यस बेलामा मस्तिष्क र शरीरबीचको तालमेल बिग्रन जान्छ। एक प्रकारको भ्रमको स्थिति सिर्जना हुन्छ। उता मस्तिष्क यति सक्रिय हुन्छ कि उसले शरीरलाई हिँड्ने डुल्ने सङ्केत दिन्छ, तर यता व्यक्ति पूर्ण रूपमा बिउजिने गरी सक्रिय हुँदैन। इटालीको मिलान स्थित निगुआर्डा अस्पतालमा निन्द्रामा हिँड्ने व्यक्तिहरूको मस्तिष्कको गतिविधिको अध्ययन गरिएको थियो। त्यस क्रममा उनीहरूको मस्तिष्कका केही भागहरू त्यस समयमा सक्रिय रहने र बाँकी भागहरू भने निन्द्राकै अवस्थामा रहने पाइएको छ। उक्त अध्ययनले निन्द्रामा हिँड्ने समस्या निद्रा र बिउजिएको अवस्थाबीच उत्पन्न असन्तुलनको नतिजा हो भन्ने सङ्केत गरेको थियो। कुन अवस्थामा चिन्ता लिने त? डाक्टर सोनिया लाल गुप्ताका अनुसार निन्द्रामा बोल्ने वा फतफताउने व्यक्तिहरूलाई आफूले रातमा बोलेको अथवा गरेको कुरा समेत याद हुँदैन, जुन बिल्कुलै सामान्य हो। अगाडि भने जस्तै बालबालिकाहरूमा भने यो समस्या उमेर बढ्दै जाँदा आफै हराएर जान्छ, तर वयस्क अथवा त्यो माथिका उमेरहरूमा यस्तो समस्या छ र त्यो निरन्तर बढ्दैछ भने कारणको खोजी गर्नुपर्ने उनको भनाइ छ। विशेषत यो समस्याले निन्द्राको गुणस्तरमा असर गरेको छ छैन भन्ने विषय हेर्नु पनि महत्त्वपूर्ण हुने उनी सुनाउँछन्। यदि कोही व्यक्ति बारम्बार निद्रामा बोल्छ, चिच्याउँछ वा हिंसात्मक व्यवहार गर्छ भने उनीहरूलाई जाँच गराउनु आवश्यक छ। आखिर के छ त उपचार? डाक्टरहरूका अनुसार यस समस्याको कुनै छुट्टै उपचार हुँदैन। यसलाई निको बनाउन कारण बुझ्नुपर्ने र त्यसमा काम गर्नुपर्ने उनीहरू बताउँछन्। विशेष गरी सुत्ने समय तालिका नियमित नहुनु वा धेरै तनाव लिँदा यस्तो समस्या हुन्छ। त्यस्तो हुनाले यो बानीमा सुधार गर्नु नै उत्तम समाधान मानिएको छ। डाक्टर सोनिया लाल गुप्ता निद्राको गुणस्तर सुधार्न सुत्ने र उठ्ने समय निश्चित हुनुपर्ने बताउँछन्। दिउँसो 3 बजेपछि क्याफिन, चिया, कफी सेवन गर्न नहुने भन्दै साथै सुत्नुअघि मोबाइल फोनको प्रयोगबाट टाढै रहने उनी सुनाउँछन्। तर यदि कोही व्यक्ति तनाव लिएर सुत्न जान्छ र यो समस्या निरन्तर बढ्दै गइरहेको छ भने यो समस्या निरन्तर बढिरहने उनको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।